गर्दाखेरि तपाईहरुलाई म अनुरोध गर्छु, यो समय हामीलाई परमेश्वरले बाइबल अध्ययनको लागि दिनुभएको समय हो र प्रकाशको पुस्तक यसरी हामीले आउने समयहरूमा डिटेलली पढ्न सक्दैनौँ। यति भास्ट कुरोहरू छ र यति डिटेलमा म आफैले पनि कहिले पनि पढेको थिएन यो प्रकाशको पुस्तक, र आउने समयहरूमा पनि प्रकाशको पुस्तक यसरी डिटेलमा पढ्ने मौका मिल्दैन। त्यसैले तपाईहरुले नछुटाउनुहोला प्रकाशको पुस्तकको अध्ययनलाई। हुन्छ, आज 12 अध्याय हामी अध्ययन गर्दै गर्दाखेरि कहाँ आइपुगेको छौँ भन्दाखेरि सातौं तुरही फुकिसकिएको छ। अब सातौं तुरही फुकिसकेपछि यो अन्तिम तुरही हो। सातौं तुरही चाहिँ अन्तिम तुरही हो। अन्तिम तुरही फुकिसकेको छ र अन्तिम क्षणमा छौँ हामी, र अन्तिम समयहरूमा हुने घटनाहरूलाई हामी हेरिरहेको छौँ यस समयमा। सातौं कचौरा अहिलेसम्म हामीले हेरेको छैनौँ, त्यो अलिकति पछाडि हेर्नेछौँ। आज 12 अध्यायमा हामीले के हेर्नेछौँ भन्दाखेरि युग युगदेखि लड्दै आएको लडाइँ, पुस्तौँ पुस्तादेखि लड्दै आएको लडाइँको बारेमा 12 अध्यायले चित्रण गरेको छ। यूहन्नाले देख्नुभएको दर्शन 12 अध्याय चाहिँ पुस्तौँ पुस्तौँदेखि, एजेस टु एजेस, पुस्तौँ पुस्तौँदेखि लड्दै आएको लडन्त, ब्याटल, वार, लडाइँको बारेमा छ यो 12 अध्याय। अनि यो त्यतिकै हेर्दा चाहिँ बडो के हो के हो जस्तो लाग्छ है। यहाँ यो बुझ्न पनि अप्ठ्यारो जस्तो लाग्ने कुरो छ यहाँ। आज हामी सिर्फ मलाई लाग्छ 6 पदसम्म मात्रै जान सक्छौँ होला, त्यो पनि मलाई स्योर छैन, किनकि यहाँ यति धेरै कुरोहरू हामीले हेर्नु परेको छ। हुन्छ, 12 अध्यायलाई हामीले हेर्दै गर्दाखेरि अब दुईटा कुरो यहाँ हामी हेर्नेछौँ। विशेष गरेर म त्यहाँ जान अगाडि तपाईँहरूलाई पढ्नको निम्ति अनुरोध गर्दछु। विशेष गरेर एक अध्याय एक पद र दुई पद पढिदिनुहोस् त कसैले।
12 को 1 र 2 हो दाजु।
ज्यू।
ओके, यहाँ शीर्षकमा छ स्त्री र अजिङ्गर। स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरेकी एउटी स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12वटा ताराको मुकुट लाएकी थिई। त्यो गर्भवती थिई र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थिई।
ओके, मैले अघि भने पुस्तौँ पुस्तौँदेखि लडाइँ चलेको छ शैतान र परमेश्वरको बिचमा, र एउटा यस्तो लडाइँ छ जो चाहिँ डिसाइड भइसकेको, यानि ख्रिस्टले जितिसक्नु भएको लडाइँ। तर त्यो लडाइँ कन्टिन्यू छ, जसमा हामी पनि छौँ, मण्डली पनि छ र मानिसहरू पनि छ। स्वर्गमा दुष्टले लडाइँ गर्यो, हामीलाई थाहा छ। अनि हामी यशैयाको पुस्तकमा हेर्न सक्छौँ, हामी स्वर्गमा लडाइँ चढ्यो। त्यो पहिलो लडाइँ थियो। सबभन्दा पहिला दुष्ट लुसिफर, त्यो शैतान, त्यो बिहानको तारा, पहिलो लडाइँ स्वर्गमा गर्यो उसले। अनि 1/3 भनेको चाहिँ 3 भागमा एक भाग सेनामेना, अरू दूतहरू, ती ताराहरूलाई लिएर ऊ यस पृथ्वीमा आयो। अनि त्यहाँदेखि ऊ पृथ्वीमा लडाइँ गर्न थाल्यो। त्यहाँदेखि उसले आदम र हब्बामा आक्रमण गर्यो र पुरा यो पृथ्वीको पर्यावरण, इकोलोजी सिस्टमलाई नै बर्बाद गरिदियो। उसले आएर दुश्मनता भरिदियो, मानिस र परमेश्वरको बिचमा दुश्मनता भरिदियो, अनि विभिन्न क्रिएसन बिचमा दुष्टता भरिदियो, अनि त्यहाँ लडाइँ भयो। अनि त्यस पछाडि इतिहासमा हेर्दाखेरि धेरै लडाइँहरू उसले सृष्टि गर्दै आएको छ, धेरै लडाइँहरू लड्दै। अब एउटा ठुलो लडाइँ, अन्तिम लडाइँ हुन बाँकी छ, त्यो हुनै लागेको छ। अनि त्यो लडाइँ सिद्धिएपछि चाहिँ सधैँको लागि त्यो समाप्त हुनेछ र प्रभुलाई धन्यवाद भएको होस्। तर यो लडाइँ चाहिँ डिसाइड भइसकेको लडाइँ छ, तर अझै पनि त्यसले गिभ अप गरेको छैन। हामीले बुझ्नुपर्ने चाहिँ अझै त्यसले छोडेको छैन।
त्यसले सक्दो काम गरिरहेको छ। हामी 15 अध्यायमा विशेष गरेर एउटा लडाईँको बारेमा हेरिरहनेछौँ। यो पढ्दै जाँदाखेरि हामी त्यो लडाईँहरूलाई विचार गर्नेछौँ। र हामीले अस्ति 11:15 हेर्दाखेरि अन्तिम तुरै फुक्यो, म त्यहाँ जोड्न चाहन्छु, अन्तिम तुरै फुक्यो। अनि अन्तिम तुरै फुकेपछि त्यहाँ लेखेको छ अब संसारको राज्य चाहिँ ख्रिस्टको यानि परमेश्वरको पुत्र येशू ख्रिस्टको राज्य भयो, परमेश्वरको राज्य भयो भनेर हामीले पढिसकेछौँ। 15औं तुरैले चाहिँ वास्तवमा सकिएको कुरा देखाउँदछ, तर त्यहाँ भएको घटनाहरूलाई हामी इन डिटेल यी अध्यायहरूमा हेर्दैछौँ। अब यहाँ दुईटा कुरा देख्यौँ, एउटा कुरा देख्यौँ हामी, एउटा स्त्रीको बारेमा लेखेको छ। आज हामी स्त्री र अजिङ्गरको बारेमा हेर्दैछौँ। यो अजिङ्गर, यो स्त्री, यूहन्नाले धेरै कुराहरू बाइबलमा सांकेतिक भाषामा लेख्नु भएको छ, सिम्बोलिक ल्याङ्ग्वेज, सांकेतिक भाषाहरू छ। तर त्यो सांकेतिक भाषाहरू, सांकेतिक चिन्हहरूले चाहिँ वास्तविक सत्यतालाई प्रकट गर्नको निम्ति, वास्तविक सत्यतालाई हामीलाई देखाउनको निम्ति यूहन्नाले प्रकाशको पुस्तकमा राख्नु भएको हो। अब सिधै पढ्दाखेरि यो स्त्री को हो, उसको सूर्य पनि रहेछ निधारमा, को रहेछ यो? अब त्यतिकै पढ्दाखेरि गाह्रो हुन्छ। यहाँ अब हामी पाउँछौँ, यहाँ अलिक तल चाहिँ अर्को अजिङ्गर पनि आउँछ। अनि त्यो अजिङ्गर को हो? हेर्दै डरलाग्दो, सुन्दै डरलाग्दो, यो स्त्री पनि हेर्दै सुन्दै डरलाग्दो। अनि यो यहाँ एउटा आमा गर्भवती भएको स्त्रीको चित्रण गरिएको छ। हामीले 1 र 2 मा हेऱ्यौँ, एउटा स्त्री जो गर्भवती छ, प्रेग्नेन्ट छ, जन्माउन लागेको छ। यूहन्नाले दर्शनमा एउटा स्त्री देख्नुहुन्छ भनेपछि एउटा स्त्री जो चाहिँ प्रेग्नेन्ट छ, जन्माउन लागेको। अनि प्रकाशको पुस्तकमा 4जना स्त्रीको बारेमा हामी हेर्नेछौँ। यो चाहिँ दोस्रो स्त्री हो जसको बारेमा हामी आज हेर्दैछौँ। पहिलो स्त्री हामीले अस्ति नै हेरिसक्यौँ, इजिबेलको बारेमा 2 अध्यायको 20 पदमा थिआटिराको मण्डलीको बारेमा अध्ययन गर्दाखेरि थिआटिराको मण्डलीहरू चाहिँ एउटा स्त्री जो चाहिँ इजिबेल, उसको शिक्षामा फसेको थियो। ऊ चाहिँ झुटो शिक्षक थियो, इजिबेलले झुटो शिक्षा, अनि ऊ चाहिँ व्यभिचारमा थियो, अनि अशुद्ध कामहरूमा लतपतिएको थियो। प्यागनिजम, आइडल वर्सिप, एडल्टरी भनेपछि व्यभिचार, मूर्ति पूजक अनि अरू विभिन्न किसिमको अशुद्ध कुराहरूसित थिआटिराको मण्डली चाहिँ गाभिएको थियो कति विश्वासीहरू। त्यो पहिलो स्त्रीको बारेमा हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ। र आज हामीले यो प्रेग्नेन्ट वुमेन, यो एउटा गर्भवती स्त्रीको बारेमा हेर्दैछौँ। यो चाहिँ दोस्रो स्त्री हो यस ठाउँमा जो आज हामी हेर्दैछौँ। र अर्को स्त्रीको बारेमा हामी हेर्नेछौँ 17 अध्यायमा गएर। त्यहाँ एकजना स्त्री छ जसलाई चाहिँ हामीले पढ्दै जाँदाखेरि लेखिएको छ एउटा अनैतिक स्त्री, यानि खराब क्यारेक्टर भएको, र त्यसलाई चाहिँ महावेश्या भनेर सम्बोधन गरेको छ। वास्तवमा त्यो स्त्री चाहिँ पतित मण्डलीहरू हुन्। पछि हामी 17 अध्यायमा गएर हेर्छौँ, पतित मण्डलीहरूलाई माफ गर्नुहोस्, वेश्या भनेर 17 अध्यायमा हामी त्यो पछि हेर्नेछौँ। अहिले त्यसलाई हामीले त्यति टेन्सन लिनु पर्दैन। र हामी 19मा गएपछि पछि अर्को एउटा स्त्रीको बारेमा हेर्नेछौँ जो चाहिँ थुमाको दुलही, थुमाको दुलहीको बारेमा हेर्नेछौँ। त्यो चाहिँ मण्डली हो, तपाईँ र म। र यी चारवटा स्त्रीको बारेमा हामीले हेर्दै गर्दाखेरि प्रकाशको पुस्तकमा आज दोस्रो स्थानको एउटा स्त्रीको बारेमा हामी हेर्नेछौँ। यहाँ यो प्रेग्नेन्ट भएको स्त्रीलाई धेरैले चाहिँ को भनेर सोच्दो रहेछ भन्दाखेरि मरियम रहेछ। मरियम हो यो प्रेग्नेन्ट भएको चाहिँ मरियम हो भनेर सोच्दो रहेछ धेरैले। तर हामीले बुझ्नुपर्ने के छ, मरियम बितेको 2000 वर्ष अगाडि भइसक्यो। अनि यहाँ यो घटनाहरू घट्दै गर्दाखेरि र यूहन्नाले देख्दै गर्दाखेरि यो स्त्री चाहिँ जिउँदैछ, किनकि यो स्त्रीले यहाँ बच्चा पैदा लाग्नु गरेको कुराहरू, भागेका कुराहरू, थुप्रो कुराहरू छ। भनेपछि यो स्त्री मरियम हुन सक्दैन। अनि कतिले चाहिँ यो प्रेग्नेन्ट स्त्री चाहिँ अरू कोही नभएर मण्डली हो, ख्रिस्टको मण्डली हो, ख्रिस्टको दुलही हो, मण्डली हो भनेर भन्छन्। तर यो यसको स्वभाव र यसको पीडा र यो जुन स्थितिमा छन्, यो कठिन स्थितिमा हामीले हेर्दाखेरि बुझ्छौँ यो स्त्री मण्डली होइन, किनकि मण्डली चाहिँ त्यतिखेर हुँदैन पृथ्वीमा, मण्डली ऱ्याप्चरमा उठाइ लगिसकेको हुन्छ। त्यसैले हामी अन्दाज लगाउन सक्छौँ यो प्रेग्नेन्ट स्त्री त्यो मण्डली पनि होइन, मरियम पनि होइन। त्यसो भए को हो त यो स्त्री? के कुनै खराब स्त्री हो त यो? के हो त यो? हामी त्यसतर्फ जानेछौँ। हामीले 5 पद अहिले नपढौँ, हामी एकछिनमा पढिहाल्छौँ। 5 पदमा आइपुगेपछि थाहा पाउँछौँ, वास्तवमा 5 पदलाई हेर्दा हामी एउटा कुरामा आइपुग्छौँ, यो अरू कोही नभएर यो चाहिँ यहुदीहरू हुन्, इजरायलीहरू हुन्। यो स्त्री चाहिँ इस्राएल जातिहरू हुन्। र हामीले पुरानो नियममा पनि हेर्छौँ, तपाईँहरूले यर्मियाको पुस्तक, इजिकेलको पुस्तक र होसेको पुस्तक, तीनटा पुस्तकमा इस्राएललाई चाहिँ के भनेर सम्बोधन गरिएको छ भन्दाखेरि अविश्वास श्रीमती, अविश्वास श्रीमती, अविश्वसनीय श्रीमती, पतित श्रीमती। तपाईँहरूले पढ्न चाहनुहुन्छ भने यर्मिया 3:1 नोट गर्नुहोस्, अनि 3:20 नोट गर्नुहोस्, इजिकेल 16:32-35 नोट गर्नुहोस्, होशे 2:2 तपाईँहरूले नोट गर्नुहोस्। यर्मिया, इजिकेल र होशेले बताउँदछ इजरायलीहरूलाई चाहिँ त्यहाँ चाहिँ श्रीमती भनेर संज्ञा दिएको छ। अब परमेश्वरको श्रीमती भनिएको छ त्यहाँ, तर वास्तवमा यो चाहिँ बुझाउनको लागि, सम्बन्ध बुझाउनको लागि, जस्तै मण्डली चाहिँ ख्रीष्टको दुलही भनिएको छ, त्यो चाहिँ बुझाउनको लागि है। अनि परमेश्वरलाई छोडेर इजरायलीहरू पतित भएर गएको कुराहरू तपाईँहरूले यर्मिया, इजिकेल र होशेको पुस्तकहरूमा पढ्न पाउनुहुन्छ। र अब हामीलाई यहाँदेखि कुरा बढाउन सजिलो हुनेछ। यो यहाँ लेखिएको स्त्री चाहिँ अरू कोही नभएर इजरायल जातिहरू हुन्, यहुदी मानिसहरू हुन्, जो पुस्तौँदेखि छन्, आज पनि छ र त्यो समयमा पनि हुनेछ जतिखेर ठुला लडाइँहरू हुन्छन्। र यूहन्नाले इस्राएलीहरूलाई देखाउनको लागि र बुझाउनको निम्ति यहाँ हामीलाई एउटा गर्भवती भएको महिलाको रूपमा राखिएको छ। वास्तवमै यो बडो इन्ट्रेस्टिङ छ है। त्यही भएर मैले तपाईँहरूलाई भनेको प्रकाशको पुस्तक यसरी डिटेलली म अब कहिले पनि पढाउँदिनँ होला मण्डलीमा, किनकि धेरै समयहरू खर्चनुपर्छ यो पढ्नको लागि र धेरै कुराहरू अध्ययन गर्नुपर्छ यो कुराहरू ल्याउनको लागि। प्रभुलाई म धन्यवाद दिन्छु, म आफैको लागि धेरै कुराहरू मिलिरहेको छ यो प्रकाशको पुस्तक अध्ययन गर्दै गर्दाखेरि। अनि आउने समयहरूमा यसरी हामीलाई मौका मिल्दैन यति धेरै अध्ययन गर्नको लागि। अब इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भन्दाखेरि उसले सूर्य चाहिँ पहिरेको होइन त, यहाँ हामीले हेरौँ सूर्य पहिरेको यो स्त्रीले एउटा अचम्मको स्त्री देखेको छ, आश्चर्यजनक चिन्ह, किनकि यूहन्नाले दर्शनमा देखिरहेछ सूर्य पहिरेको एउटा स्त्री देखा परी जसको पाउमुनि चन्द्रमा थियो अनि त्यसले शिरमा 12वटा ताराको मुकुट लगाएको थियो। भेरी इन्ट्रेस्टिङ छ यो स्त्रीको बारेको बनावट हेर्दाखेरि। अनि म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा यसको बारेमा व्याख्या छ। कसैले हामीले उत्पत्ति 37 अध्यायमा गएर हेऱ्यौँ भने मलाई जहाँसम्म लाग्छ 37 अध्याय एकचोटि पल्टाउँदा त्यहाँ म तपाईँलाई अलिकति बुझाउन चाहन्छु। उत्पत्ति 37 अध्यायमा, Hallelujah, praise the Lord, thank you Lord Jesus, we love you. 37 अध्यायको 9 देखि कसैले पढिदिनुहोस् त। यहाँ योसेफले देखेको सपनाको दर्शन छ, 9 पददेखि।
9 देखि कतिसम्म?
9 देखि 11 सम्मै पढ्नुहोस् त।
ती करूबहरूले आफ्ना आफ्ना पखेटा माथितिर फिजाएर।
होइन, उत्पत्ति 37 अध्याय।
प्रस्थानमा पढिरहेको छु मैले।
यहाँ यसरी लेखेको छ, जब तिनले अर्को सपना देखेर तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेको थिए। जब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुवाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोग्नुपर्ने? तब तिनका दाजुहरूले तिनलाई डाह गर्न लागे, तर तिनका बाबुले चाहिँ यी कुरा मनैमा राखे।
Okay, thank you. Okay, यहाँ यूहन्नाले देख्नुभएको दर्शन र युसुफले देखेको सपनाको दर्शन ठ्याक्कै मिल्छ। घाम देख्छ, घाम याकुब हो, चन्द्रमा देख्छ, चन्द्रमा राहेल हो, र याकुबले के अरे सरी युसुफले अरू 11 जना दाजुभाइहरू देख्छ। अनि यहाँ चाहिँ 12 जना छ, युसुफ आफैसँग 12 जना। भनेपछि यो 12 कुल यहुदीहरूको बारेमा हो। यो जुन हामीले यहाँ अध्ययन गर्न लागेको जुन स्त्रीको बारेमा छ, यो चाहिँ यहुदीहरूको 12 कुल। अनि हामी बुझ्न सक्छौँ, घाम युसुफले देखेको थियो, घाम जो पिता हो, जुन जो उसको आमा हो राहेल, अनि त्यस पछाडि उसको दाजुहरू 11 जना र ऊ स्वयं आफै 12 जना। भनेपछि यो इजरायलको बारेमा हो। यो इजरायल एउटा नेसनको बारेमा, एउटा राष्ट्रको बारेमा हामी हेर्दैछौँ। यो प्रेग्नेन्ट वुमेन, यो गर्भवती महिला चाहिँ एउटा राष्ट्र हो, एउटा जाति हो, कुनै एउटा सिङ्गो व्यक्ति होइन। हामीले यसरी यसलाई बुझ्नुपर्छ। भेरी इन्ट्रेस्टिङ, मलाई गजब लागेको छ। अनि हामीले यो घाम, जुन र ताराहरू देख्दै गर्दाखेरि के बुझ्नुपर्छ भने परमेश्वरले इजरायल देशलाई, यहुदीहरूलाई दिनुभएको महिमा, करार, शक्ति। तपाईँले आज पनि युट्युबमा हेर्नुहोस्, इजरायलको मिलिट्री पावर हेर्नुहोस्, इजरायलले आज पनि के गर्न सक्छ, परमेश्वरले कति धेरै आशिष दिनुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ इजरायलको महिमा हो। जब उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र करार बाँध्नुभयो, म तँलाई आशिष दिनेछु, तँलाई म समृद्धि बनाउनेछु, एउटा देश दिनेछु, एउटा जाति दिनेछु, तँ चाहिँ आशिषको स्रोत हुनेछस्। यहुदी हो संसारभरिको मानिसहरूको लागि आशिषको स्रोत। हामी त अनुग्रहमा पछिबाट कलमी बाँधिएका हाँगाहरू हौँ, रोमीको पुस्तकले त्यसो भन्छ। तर आशिषको मुख्य च्यानल चाहिँ यहुदीहरू हुन्। अनि त्यो चाहिँ महिमा हो यहुदी जातिहरूको, परमेश्वरले दिनुभएको हकले पाएको उनीहरूले। र प्रभुलाई धन्यवाद होस्। र अब यहाँ हामी इजरायलीहरूको बारेमा हेर्दैछौँ। तर अब यहाँ कुरो के छ भन्दाखेरि यो स्त्री चाहिँ गर्भवती छ, यहाँ एकदमै पीडामा छ, होइन? हामीले 2 हेरौँ, त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनामा चिच्याइरहेको थियो। भनेपछि उसलाई चाहिँ के थियो भन्दाखेरि पीडा थियो, प्रसव वेदना। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसलाई यो देशमा भएको ट्रेजेडी, भएको पीडा, भएको आक्रमण इजरायलीहरूलाई इतिहासमा हेर्ने हो भने शैतानले कैयौँ पटक विभिन्न राष्ट्रहरू प्रयोग गरेर खत्तम गरेको छ, आक्रमण गरेको छ, उनीहरूलाई मारेको छ, तहस नहस गरेको छ। इभन आज पनि विभिन्न देशले इजरायललाई आक्रमण गर्न खोज्छन्। अनि यो पीडा देखाउनको लागि, यो लडाइँ देखाउनको लागि चाहिँ विशेष गरेर यहाँ प्रसव वेदनामा छन् भनेर भन्नेको। उनीहरूले यो पीडा, एकजना आमाले बच्चा दिने बेला कस्तो पीडा हुन्छ हौ, त्यो पीडा चाहिँ वास्तवमा यो राष्ट्रले भोगेको दुःख, भोगेको कष्ट। तपाईँहरू यसको बारेमा पढ्न चाहनुहुन्छ भने यशैया 66 को 7 र 9 मा पढ्न सक्नुहुन्छ। यसको बारेमा त्यहाँ लेखिएको छ। कसैले एकचोटि पढ्नुहोस् त। यर्मिया 4 को 31 कसैले पढ्नुहोस्। यशैया 66 को 7 र 9।
यर्मिया 4:31 यसो लेखेको छ, प्रसव वेदनामा परेकी स्त्रीको स्वर जस्तो एउटा आवाज म सुन्छु, पहिलो बालक जन्माउने स्त्रीको आवाज झैँ। हात फैलाएर सासको निम्ति छटपटाउँदै सियोनकी छोरी यसो भनिरहेकी म सुन्दछु, हाय, म मूर्छा खाइरहेकी छु, हत्याराहरूलाई मेरो ज्यान दिइएको छ।
ओके, यर्मिया कोही पढ्न चाहनुहुन्छ? होस्, यति नै पढौँ हामी, किनकि हामीलाई समय चाहिन्छ, धेरै समय जान्छ। ओके, यशैयाको पुस्तक पढ्दाखेरि हामीले 66 को 7 देखि 9 मा पढ्दाखेरि तिनै कुरा पढ्न पायौँ, जहाँ जो कुरा हामीले यहाँ पढ्न पाइरहेको छौँ। अब त्यतिखेर चाहिँ के भइरहेको थियो भन्दाखेरि यशैया अगमवक्ताको पालामा चाहिँ असुरीहरू आएर 10 कुल इजरायलीहरूलाई तहस नहस गरेको थियो, बर्बाद गरेको थियो, देशलाई उजाड बनाएको थियो, मानिसहरूलाई खत्तम गरेको थियो। अनि त्यो देशले चाहिँ परमेश्वरबाटको दण्ड भोगिरहेको थियो त्यतिखेर। अनि अब यहाँ पनि ऊ पीडामा छ। डेफिनेटली यो दुष्ट शैतानले दिएको पीडा हो। डेफिनेटली त्यो लुसिफरले, त्यो पुरानो शत्रुले दिएको चाहिँ पीडा हो। किन इजरायललाई यति धेरै पीडा दियो तपाईँलाई थाहा छ? किन इजरायलीहरू यति धेरै कष्टबाट गइरहेको छ? किनकि इजरायल जातिहरू चाहिँ परमेश्वरको योजनाको केन्द्रबिन्दुमा छ। परमेश्वरले संसारमा मुक्तिदाता ल्याउने काम इजरायलबाट प्लानिङ गर्नुभयो, यहुदी जातिबाट। अनि शैतानलाई यो कुरो थाहा थियो र जहाँसम्म यो प्लानलाई फेल गर्नको लागि, परमेश्वरको योजनालाई नष्ट गर्नको निम्ति, भत्काउनको निम्ति हमेसा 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 परमेश्वरले के अरे शैतानले लुसिफरलाई आक्रमण गरिराख्यो। अनि म एउटा यस्तो बिन्दुमा आइपुगेँ सोचमा है, मेरो सोच म सेयर गर्छु अब चाहिँ, मेरो सोच अब सेयर गर्छु म तपाईँहरूलाई। यो बाइबलमा लेखेको कुरो छैन, तर धेरैचोटि मानिसहरूको प्रश्न कस्तो छ भन्दाखेरि, किन परमेश्वरले त्यो आदनको बगैँचामा चाहिँ त्यो फल, जीवनको फल राखिदिनु भयो? परमेश्वरलाई थाहा थियो आदम र हब्बाले खान्छ, अनि आदम र हब्बाले खाएपछि त पतन हुन्छ, किन राखिदिनु भयो? हिजो अस्ति मेरो छोरीले पनि सोध्दै थियो, अनि उसलाई बुझाउन गाह्रो हुन्छ यो कुराहरू, मलाई पनि बुझाउन उसलाई गाह्रो भयो यो कुरा बुझाउन, किनकि परमेश्वरलाई थाहा छ सब कुरो त, म आफैलाई थाहा छैन। तर हामीलाई के चाहिँ कुरा थाहा छ भन्दाखेरि दुष्ट शैतानले मानिसलाई पतित गराएको। अनि मलाई कहीँ न कहीँ कस्तो लाग्छ भने मेरो विचार हो, परमेश्वरले न्यु खोज्नको लागि, यो दुष्टलाई न्यु खोज्नको लागि, किनकि यो दुष्टलाई हमेसाको लागि पर्मानेन्ट पनिसमेन्ट दिनु थियो र परमेश्वरले न्यु खोज्नको लागि एउटा जालो बनाउँदै हुनुहुन्थ्यो, प्लानिङ गर्दै हुनुहुन्थ्यो। त्यो भएर त्यो रुख र यो मान्छेलाई सँगै राखिदिनु भएको, यो सब कुरो जान्नु भएपछि, किनकि त्यहाँबाट त हामी पाउँछौँ 3:15 स्त्रीको छोरा र तेरो बिचमा म शत्रुता हालिदिन्छु, स्त्रीको छोराले तेरा शिर कुल्चनेछ। अनि मलाई यो चाहिँ मेरो आफ्नो कल्पना है, मैले आफै सोचेको, किन त्यो भन्दाखेरि किनकि एउटा कारण परमेश्वरले बनाउँदै हुन्थ्यो त्यसलाई सधैँको लागि दण्ड दिनको निम्ति। यो मेरो आफ्नो कुरो हो, तर हामी त्यति पर नजाउँ, यो म निकै पर भएर सोचेको। ओके, अब हामी के पाउँछ भन्दाखेरि इजरायलको पछि परेको, इजरायलको पछि एकदमै, किन भन्दाखेरि जब यूहन्ना 3:15 पदमा आइपुगेपछि, उत्पत्ति 3:15 मैले भर्खरै भने त्यहाँ एउटा ठुलो रहस्य छ। जब परमेश्वरले त्यो शैतानलाई भन्नुभयो, स्त्री र तेरो बिचमा म शत्रुता हालिदिन्छु, तैँले स्त्रीको कुर्कुच्चा डस्ने कोसिस गर्नेछस्, तर स्त्रीबाट जन्मेको पुरुषले, छोराले तेरो शिर कुल्चनेछ। अनि शैतान खोजीमा लाग्यो, कुन स्त्री रहेछ यो, कुन स्त्री रहेछ, कुन स्त्रीबाट मलाई नष्ट गर्ने मुक्तिदाता आउँदै। खोज्दा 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 पछि उसले थाहा पायो, यो त यहुदी रहेछ, यो त 12 कुल रहेछ। उनले थाहा पायो परमेश्वरले अब्राहमसित बाँध्ने भएको स्पेसल करार। त्यहाँदेखि झन् शैतान ओर्ली आयो, मिश्रमा लगेर पतित बनायो, मिश्रीहरूलाई आक्रमण गर्न लाग्यो। एभ्री टाइम हमेसा यो एउटा प्रसव वेदना चाहिँ दिएको हामी थाहा पाउँछौँ। किन भन्दाखेरि मुक्तिदाता चाहिँ यहूदी कुलबाट आउँदै हुनुहुन्थ्यो। त्यसलाई मार्ने राजा चाहिँ, अनि he was sure about it. प्रभुलाई धन्यवाद होस्। उसले कोसिस गर्यो हमेसा, तर he is liar. ऊ सधैँ हारेको छ, सधैँ एभ्री टाइम ऊ हारेको छ। इभन टुडे, आज पनि ऊ हारेको छ। उसले गिभ अप चाहिँ गरेको छैन, कोसिस गर्दैछ। हालेलुया। प्रकाशको पुस्तक एकदमै आशिषमय पुस्तक हो। हामी प्रभुलाई धेरै प्रेम गर्नेछौँ यो पुस्तक पढेपछि। ल, म यहाँ रोकेँ, मैले दुईटा पद सकेँ, स्त्रीको बारेमा सकेँ। अब यो स्त्री चाहिँ हामीले बुझ्नुपर्ने अरू कोही नभएर इजरायल जाति रहेछ, जुन जातिलाई विभिन्न कालखण्डहरूमा, विभिन्न समयहरूमा दुष्ट शैतानले नष्ट गर्ने कोसिस गर्यो, तर परमेश्वरले यो जातिलाई हमेसा सेफ राख्नु भएको छ, किनकि यो जातिसित परमेश्वरको करार छ। अनि आउने समयमा र ग्रेट ट्रिबुलेसनमा सङ्कष्टकालीन दुई भागमा बाँचिएको छ, एउटा सङ्कष्टकालीन 3.5 वर्षको अगाडिको र महासङ्कष्टकालीन मत्ती 24:21 प्रभुले भन्नुभएको महासङ्कष्टकालीन चाहिँ 3.5 वर्ष। त्यो समयमा घट्ने घटनाहरू चाहिँ हामी हेर्दैछौँ। महासङ्कष्टकालीनमा चाहिँ शैतानको प्राइम टार्गेट, सबैभन्दा ठुलो टार्गेट चाहिँ इजरायलीहरू हुनेछ। सबभन्दा ठुलो टार्गेट। परमेश्वरले कसरी काम गर्नुहुनेछ त्यस समयमा हामी त्यो पनि हेर्नेछौँ। अब हामी अजिङ्गरको बारेमा हेर्नेछौँ। ल, कसैले 3 र 4 पढिदिनुहोस्। 3 र 4।
अनि स्वर्गमा अर्को एउटा चिनाइ देखियो, 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लागेको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहाल्नु भनी त्यो अजिङ्गर बालक जन्मन लागेको स्त्रीको सामुन्ने खडा थियो।
ओके, अब यूहन्नाले एउटा अजिङ्गर देख्नुहुन्छ, त्यो स्त्रीलाई आक्रमण गर्नको लागि, त्यो स्त्रीले जन्माउन लागेको त्यो बच्चालाई आक्रमण गर्नको लागि होइन, यहाँ त्यसलाई बालक जन्मन साथ त्यसलाई निलिहाल्यौँ, निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लागेको स्त्रीको सामुन्ने खडा थियो। ओके, अहिलेसम्म हामीले अजिङ्गरको बारेमा हेरेको छैनौँ र यो चाहिँ अरू कोही नभएर शैतान हो। यो चाहिँ लुसिफर हो। अस्तिसम्म हामीले हेरेको पशु हेऱ्यौँ हामीले, अतलकुण्डबाट आएको राजा हेऱ्यौँ हामीले, दुष्ट आत्माहरू हेऱ्यौँ हामीले, युफ्रेटिस नदीमा बाँधिएको चारवटा दूतहरू हेऱ्यौँ हामीले। ती सबै चाहिँ तल्लो तहको त्यसका दूतहरू भनेर हामीले हेर्दै थियौँ। तर आज जो हेर्दैछौँ यो अजिङ्गर भन्ने साङ्केतिक शब्द यहाँ लेखिएको छ। प्रकाशको पुस्तकमा मात्रै छ अजिङ्गर भन्ने शब्द। बाइबलमा अरू 65वटा पुस्तकमा अजिङ्गर भन्ने शब्द लेखिएको छैन, कहाँ पनि हामी भेटाउँदैनौँ। यो मात्रै प्रकाशको पुस्तकमा हामी पाउँछौँ। यसमा 9 पदमा 12:9 पनि हामीले हेर्नेछौँ, 20 अध्यायको 2 पनि हामी गएर पछि हेर्नेछौँ। यो चाहिँ शैतान हो, यस संसारको देव, त्यो प्राचीन सर्प, झुटको पिता, हत्यारा, हामीलाई दोष लगाइराख्ने, अदनको बगैँचामा आदम र हब्बालाई पतित बनाउने, स्वर्गमा परमेश्वरको विद्रोह गर्न उठ्ने नाइके, यो चाहिँ अजिङ्गरको रूपमा यहाँ हामी पाउँदछौँ। किन यूहन्नाले अजिङ्गर भनेर प्रकाशको पुस्तकमा लेख्नुभयो होला? किनकि यो बडो भयावह हुनेछ। अजिङ्गर भन्नु साथ चाहिँ एकदमै डरलाग्दो, भयावह, एकदमै। अजिङ्गर भनेको चाहिँ यहाँ, ए सरी, अजिङ्गर ड्रागन है, पाइथन होइन, पाइथन होइन। अजिङ्गर भन्नु साथ त्यो पेटले घस्रिने खालको होइन, त्यो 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 पाइथन होइन, यो चाहिँ ड्रागन। ड्रागनलाई बुझ्नुपर्छ हामीले। र यो चाहिँ त्यो स्त्रीको शत्रु हो, भनेपछि यहुदीहरूको शत्रु यो अजिङ्गर, हाम्रो पनि शत्रु, मण्डलीको पनि शत्रु हो यो। Okay, all right. तर इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि हामी 11:15 पद पढ्दाखेरि हामीले थाहा पाएको कुरो चाहिँ के छ भन्दाखेरि सातौं तुरही फुक्दा मात्रै फुकिसकेपछि मात्रै यो ड्रागनको राज्य चाहिँ प्रभुले लिनुहुन्छ। यो सातौं तुरहीको काम सबै घटना घटिसकेपछि मात्रै यो ड्रागनको हातबाट परमेश्वरले, प्रभु येशू ख्रीष्टले राज्य लिनुहुन्छ। तर त्यो टाइमसम्म यसले संसारलाई शासन गरिरहेको छ, मानिसलाई पतित बनाइरहेको छ, दुष्ट कर्महरू बढिरहेको छ, भ्रष्टता बढिरहेको छ, काटमार हत्या हिंसा बढिरहेको छ, अनेक कुराहरू भइरहेको छ, थुप्रो नराम्रो कुराहरू भइरहेको छ। अघि मात्रै मैले हेर्दै थिएँ फेसबुकमा त्यो नागरिकले दिएको, तपाईँहरूले पनि हेर्नुभयो होला, अस्ट्रेलियामा एकजना नेपालीले आफ्नो 3 जना सन्तान मारेको। मलाई फुल होल स्टोरी त मैले पढिनँ, किनकि मलाई त्यति पढ्न मन लाग्दैन यस्तो कुराहरू, मृत्युका कुराहरू, त्यसले हाम्रो विश्वासहरू खैलाबैला गर्छ। मैले जस्ट हेडलाइन मात्रै हेरेको थिएँ, मार्यो अरे, मृत्युका कुराहरू एकदमै गरेको। अनि परमेश्वरले त्यसलाई अहिले पनि आफ्नो शासन चलाउनको निम्ति पर्मिसन एक प्रकारको दिइराख्नु भएको कुरा हामी देखिरहेको छौँ र त्यसले अझै पनि राज्य गरिरहेको छ। तर मण्डलीमाथि चाहिँ होइन, मण्डली हामी माथि चाहिँ होइन, हामी चाहिँ त्योभन्दा माथिकाहरू हौँ। हालेलुया। अब इन्ट्रेस्टिङ कुरो, उसको शिर चाहिँ टाउको चाहिँ 7वटा छ अरे। यो सम्झिँदा गर्दा त हामीलाई रावण जस्तो लाग्छ हैन? सातवटै भनौँ होइन, यहाँ 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लगाएको ठुलो अजिङ्गर देखेँ। अब हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो त? यो 7वटा टाउको शिर अनि 7वटा मुकुट भनेको के हो? म तपाईँहरूलाई ढिलो नगरी बताउन चाहन्छु। यो भनेको चाहिँ 7वटा शिर र 7वटा मुकुट भनेको चाहिँ 7वटा राज्यहरू हुन्, 7 राष्ट्रहरू हुन्। अब त्यो राष्ट्रहरू को कुनहरू हुन्? किन यूहन्नाले यसरी लेख्नुभयो? किन 7वटा राष्ट्रको नाम डिटेलमा बाइबलमा लेख्नु भएन परमेश्वरले? किन दिनु भएन? तपाईँहरू यदि बुझ्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्, तपाईँले प्रकाश पाउनुहुन्छ यसमाथि। किन लेखिएन भन्दाखेरि यी कुराहरू गोप्यमै राखिनुपर्छ, यी राष्ट्रहरू गोप्यमा हुनुपर्छ। तर हामीले यी राष्ट्रहरूलाई सबै मान्छेले बुझ्ने गरी, देख्ने गरी, पढ्ने गरी किन राखिएको छैन भन्दाखेरि परमेश्वर केही कुरा मेन्टेन गर्दै हुनुहुन्छ यस पृथ्वीमा। र यो 7वटा राष्ट्रहरू चाहिँ कुन हो भन्दाखेरि पहिलो राष्ट्र मिश्र हो। 1 नम्बरमा मिश्र हो। मिश्रलाई शैतानले प्रयोग गर्यो। हमेसा कुनै न कुनै राष्ट्रलाई शैतानले प्रयोग गरिरहेको छ कालान्तरदेखि। सबभन्दा पहिला शैतानले मिश्रलाई प्रयोग गर्यो यहुदीहरूलाई तहस नहस गर्नको लागि। तपाईँलाई थाहा छ, बालकहरू मारियो, मोसा कसो कसो गरेर स्केप भयो, मोसा कसो गरेर मिराकल भएर बचेको छ। अनि त्यही मोसा बचेकोले पछि त्यही मोसाद्वारा इजरायलीहरूमा उद्धार आएको थियो। तर शैतानले चाहिँ प्रयास गर्यो फारोबाट इजरायलीहरूलाई तहस नहस गर्नको लागि, त्यो बच्चाहरूलाई मार्नको लागि, त्यो मुक्तिलाई मार्नको लागि। अनि मोसा चाहिँ मुक्तिदाता भएर उभियो त्यहाँ। त्यहाँ पनि शैतान असफल भयो। त्यस पछाडि असुरलाई, दोस्रो राजा, दोस्रो टाउको असुर हो, अर्को नेसनलाई शैतानले प्रयोग गर्यो। अघि हामीले यशैयाको पुस्तक हेर्दै थियौँ, त्यो चाहिँ 732 BC तिर भएको कुरा हो। त्यतिखेर इजरायल दुई फ्याक थियो। माथिल्लो नर्दर्न किङडममा 10वटा कुल थियो र साउदर्न किङडममा 2टा कुल थियो। तल्लोलाई यहुदी भनिन्थ्यो, माथिल्लोलाई इजरायल भनिन्थ्यो। अनि असुरीहरू आएर त्यो माथिल्लो राज्यलाई तहस नहस गर्यो 730-32 BC तिर आएर। अनि असुरीलाई शैतानले प्रयोग गर्यो इजरायललाई तहस नगर्न। उसले कोसिस गर्दैछ, यो कोसिस गरेको कुराहरू। अनि त्यस पछाडि 597 BC तिर बेबिलोन आयो तल्लो यहुदी जातिहरूलाई खत्तम गर्नको लागि। बेबिलोनको राजा नबुकदनेजर आयो, मन्दिर नष्ट गर्यो, त्यहाँको राजाको आँखा फुटाएर बेबिलोन लगेर लग्यो, त्यहाँका भारदारहरूको नाकमा घोडाको नाथ्री जस्तो लगाएर नाकमा तान्दै लग्यो बेबिलोन। त्यस्तो गरेर लगेको थियो त्यहाँ त्यतिखेर मान्छे। हौ त्यतिखेर शद्रक, मेशक, अबेदनगोहरू चाहिँ बन्दी भएर गएको बेबिलोनमा। त्यतिखेर इजिकेलहरू, त्यतिखेर अरू मानिसहरू चाहिँ बन्दी भएर चाहिँ बेबिलोनतिर गएको। पछि परमेश्वरले फर्काएर ल्याउनु भएको। इजरायललाई आएर, के अरे यरुसलेममा आएर त्यो बेबिलोनीहरूले त्यहाँका मानिसहरू मार्यो, मन्दिर जलाइदियो, घरहरू जलाइदियो, अनि हिँड्न नसक्ने, काम गर्न नसक्ने बुढोखाडोहरू र बच्चाहरू छोडेर लक्का जवानहरूलाई लिएर गयो। यर्मियाले अगमबाणी बोलेको थियो यस विषयमा, तर राजाले मानेन। बेबिलोन आउँदैछ, तिमीहरूलाई नष्ट गर्दैछ, मानेन। के अरे यहुदाको राजाले मान्दै मानेन। अनि यहुदाले आफ्नो कर्मको फल भोग्यो, किनकि परमेश्वरदेखि पछि हटेको थियो। त्यसैले गर्दाखेरि यर्मियाले लेखेको छ कि अघि हामीले हेर्दै थियौँ यर्मियाको पुस्तक 3:1 तपाईँले पढ्नु भयो, 3:1, यर्मिया 3:1 हामीले हेर्दै थियौँ। त्यो चाहिँ एउटा विश्वासघातिनी पत्नी, परमेश्वरदेखि अलगिएको सम्बन्धको बारेमा इजरायललाई एउटा पतित पत्नीको रूपमा इजरायललाई हेरिएको छ त्यतिखेर। अनि त्यही भएर यो स्त्री भनेर जो हामी यहाँ अध्ययन गर्दैछौँ, यो चाहिँ एउटा होल नेसन हो, एउटा जाति हो, एउटा राष्ट्र हो। अनि यो तेस्रो बेबिलोनीहरूले आएर तपाईँले पढ्नुहुन्छ त्यहाँ राजालाई साङ्ला लगाएर आँखा फुटाएर अनि कति मान्छेहरूलाई नाकमा चाहिँ नाथ्रीमा त्यो घोडालाई तान्ने जस्तो बनाएर, गाई बस्तुलाई तान्ने जस्तो बनाएर बेबिलोन पुऱ्याएको थियो मान्छेहरूले। अनि त्यतिखेर दानियल, इजिकेल यी सबै अगमवक्ताहरू उहाँदेखि अगमबाणीहरू बोलेको। ओके, र चौथो हामी हेर्छौँ, त्यस पछाडि बेबिलोनदेखि मादी पर्सिया आए। मादी पर्सियालाई पनि शैतानले प्रयोग गर्यो इजरायललाई नष्ट गर्नको लागि। त्यस पछाडि ग्रिसलाई दुष्ट शैतानले प्रयोग गर्यो। यो पाँचौँ राष्ट्र हो। युहुन्नाले सातवटा शिर देखेको छ त्यो अजिङ्गरको, भनेपछि त्यसले सातवटा राष्ट्रलाई प्रयोग गरेको छ, सातवटा देशहरूलाई प्रयोग गरेको छ। अनि त्यस पछाडि छैटौँमा चाहिँ रोमलाई प्रयोग गर्यो। जब येशू ख्रीष्ट जन्मनुभयो, प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि हामी थाहा गर्दछौँ, अस्ति सातवटा मण्डली पनि हेर्दै थियौँ हामीले। त्यतिखेर रोमीहरूको साम्राज्य थियो इजरायलमा। रोमीहरूले इजरायललाई आएर तहस नहस गरेको थियो। अनि त्यतिखेर रोमीहरूलाई चाहिँ इजरायलको देशलाई खत्तम गर्नको निम्ति दुष्ट शैतानले प्रयोग गरेको थियो आजभन्दा 2000 वर्ष अगाडि। यो छैटौँ राज्य। अब अर्को एउटा राज्य खडा हुन लागेको छ, एउटा राज्य बिल्डिङ भइरहेको छ। अब त्यो राज्य आउन लागेको छ, त्यो राज्यले अब काम गर्नेछ। त्यो चाहिँ एन्टी क्राइस्टको राज्य हुनेछ। त्यो चाहिँ फाइनल 7 किङडम मध्येको फाइनल किङडम हो। त्यो चाहिँ आउन लागेको छ। ऊ फुल प्रिपरेसनमा छ, ऊ एकदमै तयारीमा छ त्यो राज्य काम गर्नको लागि। तपाईँले यसको बारेमा पढ्न चाहनुहुन्छ भने 17 अध्यायको 9 र 10 हामी एकचोटि हेरौँ त। 17 अध्यायलाई अलिकति हेर्नुपर्छ। यो मैले जति पनि 7वटा राष्ट्रहरूको बारेमा बताएँ तपाईँलाई, 9 र 10, 17 को 9 र 10।
पढौँ दाजु।
हजुर।
बुद्धिमत्ता यसैमा छ, ती सात शिर सात पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। तिनीहरू सात राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ।
ओके, यहाँ बताइएको छ 10मा, तिनीहरू 7 राजाहरू पनि हुन्। ओके, 7वटा देश, 7वटा राजाहरू। अनि यहाँ के लेखेको छ? 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ। जब युहुन्ना पत्मसको टापुमा दर्शन देख्दै थियो र यो प्रकाशको पुस्तक लेख्दै हुनुहुन्थ्यो, त्यतिखेर एउटा छँदैछ भनेको चाहिँ रोम साम्राज्य त्यतिखेर छँदै थियो। उसले यो एउटा चाहिँ छँदैछ भनेको चाहिँ 95 एडीमा जब युहुन्नाले पत्मसको टापुबाट आफ्नो प्राणमा स्वर्ग उचाली लगेर जुन प्रकाशहरू लेख्दै गर्दाखेरि अब 5वटा पतित भइसक्यो भनेको चाहिँ 5वटा चाहिँ मिश्र, असुर, बेबिलोन, मादी पर्सिया र ग्रिस, 5वटा पतित भइसक्यो। यी त्यो समयका ठुला शासकहरू हुन् जसलाई शैतानले प्रयोग गरेको थियो। र अब एउटा छँदैछ भनेर युहुन्नाले लेख्नु भएको चाहिँ त्यति बेलाको रोमीहरू हुन्।
कसरी प्रभुका जनहरूलाई मार्यो, कसरी चर्चलाई सतायो, कसरी यहुदीहरूलाई सतायो। हामीले अस्ति 7वटा मण्डलीहरू हेर्दै गर्दाखेरि ती कुराहरू हेरेका थियौँ। अनि यूहन्नाले त्यहाँको कन्टेक्स्टलाई, त्यो वर्तमान परिस्थितिलाई लेख्दै गर्दाखेरि त्यसो भन्नुभएको। र अर्को अझै आएको छैन, मैले भने सातौं अझै आएको छैन, त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। अनि त्यसको राज्य विशेष गरेर 7 वर्षको, तर 3.5 वर्षको हुनेछ त्यसको राज्य। अनि त्यतिखेर के हुनेछ भन्दाखेरि म तपाईँलाई बताउँछु। अब त्यसको 10वटा सिंहहरू पनि थियो। यहाँ तपाईँहरूले अघि हेर्नुभयो 10वटा सिंह, त्यसले संसारका 10वटा ठुला राष्ट्रहरूलाई चलाउनेछ। 10वटा राष्ट्र संयुक्त एउटा मिसनमा आउनेछ। 10वटा, त्यो 10वटा सिंहले आउँदै गरेको जुन यो एन्टिक्राइस्टको राज्य हुनेछ, त्यतिखेर 10 किङडम, 10 राष्ट्रहरू एकट्ठा भएर लडाइँमा आउनेछ। त्यसको बारेमा बताएको। एन्टिक्राइस्टले को अधीनमा एन्टिक्राइस्टले यरुसलेमदेखि शासन गर्नेछ। त्यो मन्दिरको घृणित कुरो भनेर हामीले पढेका छौँ, त्यो एन्टिक्राइस्ट हो। तर त्यसले 10वटा राष्ट्रहरूलाई एकीकृत गर्नेछ। र 10वटा, अब यो 10वटा राष्ट्र कुन हो यहाँ यूहन्नाले लिस्ट आउट गर्नुभएको छैन। तर धेरै मान्छेहरूको धेरै प्रोफेसीहरू छ, किनकि हामी अनलाइनमा छौँ, म त्यो देशहरूको नाम लिन चाहन्न। तर दुष्ट शैतानले शक्तिशाली राष्ट्रहरूलाई प्रिपरेसनमा लिइरहेको छ। त्यसको लागि कैयौँ प्रफेट्सहरूले प्रोफेसीहरू गरिरहेका छन्, कैयौँ प्रोफेसरले, कैयौँ शक्तिशाली देशहरू, यिनीहरू वान ह्यान्ड भएर यहुदीको विरुद्धमा, परमेश्वरको मानिसहरूको विरुद्धमा त्यो ग्रेट ट्रिबुलेसनको दिनमा ओर्लेर आउनेछ। शैतानले त्यो राष्ट्रलाई, त्यसका राष्ट्रपतिहरूलाई प्रयोग गर्नेछ। तर प्रभु महान हुनुहुन्छ, यो लडाइँ त्यसले जित्नेवाला छैन। तर त्यसले एककट्ठा भएर 10वटा राष्ट्रलाई युनाइटेड गरेर काम गर्नेछ। र त्यतिखेर कुनै एउटा धर्मलाई त्यसले प्रयोग गर्नेछ। र हामीले त्यो कुन कुन देश हो भनेर जानिराख्न त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन, किनकि यहाँ लिस्ट आउट पनि छैन। तपाईँले यसको बारेमा हेर्नु भने 17:12 पदमा तपाईँले हेर्न सक्नुहुन्छ, 17:12 छ। अनि यो चाहिँ यसको बारेमा दानियलले पनि अगमबाणी बोल्नुभएको छ। दानियलको पुस्तक 7 अध्यायको 7 र 23 देखि 25 सम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। म त्यहाँ तपाईँहरूलाई डिटेलमा लान चाहिनँ। 7:12 तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन्। यो चाहिँ एन्टिक्राइस्टको बाला, मैले 17:12 पदमा पढेको। तिमीले देखेको, यूहन्नाले देखेको ती 10वटा सिंहहरू चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म राजकीय शक्ति पाएको छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछ। भनेपछि त्यो 10वटा राष्ट्रहरू, 10 नेसन्सहरू युनाइटेड हुनेछ, ती राजाहरू त्यो समयमा। ओके, अब हामीले यहाँ यो अजिङ्गर, त्यसको 7वटा शिर, अनि त्यसको 7वटा मुकुट र त्यसको 7वटा सिंहको बारेमा हामीले हेऱ्यौँ। र यसको एनिमिटी, यसको शत्रुता, यो स्त्रीसँगको शत्रुताको बारेमा पनि कुरा बुझ्यौँ। र प्रभुलाई धन्यवाद होस्, प्रभुले कसरी इजरायलीहरूलाई सेभ गर्दै हुनुहुन्छ र मण्डलीलाई पनि कसरी सेभ गर्दै हुनुहुन्छ। मलाई उदेक लाग्छ यो कुराहरू बुझ्दाखेरि। म तपाईँहरूलाई भन्छु, मण्डलीलाई कति विरोध गर्छ, नेपालमा पनि मण्डलीको विरुद्धमा संविधान बनिएको छ। तर म तपाईँलाई एउटा कुरा बताउँछु, मण्डलीमाथि कहिले कुनै पनि कुरा विजय हुने छैन। हामी सतावटबाट जान सक्छौँ, हामी शहीद हुन सक्छौँ, तर मण्डली वृद्धि हुनेछ। नेपालमा धेरै ठुलो मण्डलीहरू वृद्धि हुँदैछ। अबको आउने समयहरूमा हामी यति धेरै मण्डलीहरू देख्नेछौँ, धेरै मण्डलीहरू देख्नेछौँ। म एकदमै उत्साहित छु। जब म प्रार्थना गर्दछु, पवित्र आत्माले म भित्र ठुलो उत्साह खाँदिनुहुन्छ आउने समयको कुराहरू देखाउनु भएर। आउने समयमा उहाँले यो देशमा, म यो देशको लागि धेरै प्रार्थना गर्न लागेको छु र यो देशको बारेमा प्रभुले जे गर्न लाग्नु भएको छ म एकदम उत्साहित छु। र चुनौती पनि ठुलो छ, लडाइँ पनि ठुलो छ, किनकि त्यो दुष्ट पनि चुप लागेर बस्दैन। जति ठुलो लडाइँ त्यति ठुलो विजय, जति ठुलो लडाइँ त्यति ठुलो जागृति, जति ठुलो लडाइँ त्यति ठुलो कटनी। त्यसैले गर्दाखेरि हामी ख्रिस्टमा उभिने हो।
डराउनु हुँदैन, निराश हुनु हुँदैन। प्रभु हाम्रो साथमा हुनुहुन्छ र हामी श्री प्रभुले के गर्न सक्नुहुन्छ त्यो मात्रै हेर्ने हो। शैतान को हो, के हो, त्यसले के गर्छ, त्यसको हामीले वास्ता गर्नु हुँदैन। दाउदले गोलियतसित लडाइँ गर्दाखेरि कहिले पनि गोलियत कति फिट अग्लो थियो, कत्रो थियो, उसको के थियो भन्ने कुरा उसले हेरिबसेन। श्री मेरो परमेश्वरले के गर्न सक्नुहुन्छ त्यो मात्रै उसलाई थाहा थियो। अनि गोलियतलाई भन्छ, त मसँग लड्नलाई तेरो तरवार, तेरो हतियार लिएर आएको छस्, तर म तसँग लड्नलाई मेरो परमेश्वरको नाममा आएको छु। त्यसले गर्दाखेरि हामी परमेश्वरको शक्ति मात्रै जान्यौँ भने that's enough, more than enough, more than enough हुन्छ। त्यसैले पवित्र आत्माले हामीलाई हाम्रो परमेश्वरले के गर्न सक्नुहुन्छ यी दिनहरूमा, के गर्दै हुनुहुन्छ भनेर मण्डलीलाई रिभिल गर्दै हुनुहुन्छ, इटर्नल होप चर्चलाई रिभिल गर्दै हुनुहुन्छ, तपाईँहरूलाई व्यक्तिगत जीवनमा पनि रिभिल गर्दै हुनुहुन्छ। तपाईँहरू यदि प्रभुसँग कुरा गर्दै हुनुहुन्छ, पवित्र आत्मासँग कुरा गर्दै हुनुहुन्छ भने पवित्र आत्माले कहिले पनि यो सिक्रेट कुरालाई तपाईँदेखि सिक्रेट राख्नुहुन्न, तर तपाईँको स्पिरिटमा रिभिल गर्नुहुन्छ अनि तपाईँ बडो उत्साहित हुनुहुन्छ। हामी ठुलो लडाइँहरू जित्दैछौँ, ठुलो लडाइँ जित्दैछौँ है, ठुलो लडाइँ जित्दैछौँ। प्रभुलाई धन्यवाद भएको होस्। ओके, अब हामी त्यसले के गर्यो भन्दाखेरि 4 पद एकचोटि कसैले दोहोऱ्याएर पढिदिनुहोस् त।
त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामने खडा थियो।
ओके, त्यसले अघि मैले भने स्वर्गमा सबैभन्दा पहिलो लडाइँ गर्यो। लडाइँ भएपछि स्वर्गमा उसको पुच्छरले हिर्काएर, साँच्चैको पुच्छरले होइन, एक तिहाई स्वर्गदूतहरू पनि परमेश्वरको विद्रोही भए र त्यो फालिँदाखेरि स्वर्गबाट एक तिहाई भनेको 3 बिलियन स्वर्गदूतहरू थियो भने 1 बिलियन पृथ्वीमा खस्यो। कति हो 1 बिलियन भनेको? तर त्यो बिलियन भन्दा ट्रिलियन एन्ड ट्रिलियन स्वर्गदूतहरू छ। त्यसैले दुष्ट आत्मा पनि ट्रिलियन खसेको छ पृथ्वीमा, यति धेरै। तर गुड न्युज के पनि छ भन्दाखेरि कति दुष्ट आत्माहरू चाहिँ अत्तल कुण्डमा, पाताल खातमा आज पनि बन्दी छ। पवित्र आत्माले होल्ड गरेर राख्नु भएको छ। अनि म तपाईँलाई अर्को पनि कुरा बताउँछु। थिस्लोनीको पुस्तक पढ्दा हामी थाहा पाउँछौँ पवित्र आत्माले एन्टिक्रास्टलाई पनि होल्ड गरेर राख्नु भएको छ। त्यसलाई पनि परमेश्वरले समय नआइन्जेलसम्म पवित्र आत्माले रिलिज गर्नुहुन्न, त्यसलाई पनि फुलटुमा, त्यसलाई पनि होल्ड गरेर राख्नु। अनि कैयौँ दुष्टहरू चाहिँ अहिले पनि अत्तल कुण्डमा साङ्लामा बाँधिएर जेलखानामा छन्, अहिले पनि दण्डित छन्। तर त्यो चाहिँ नरक कुण्ड होइन। हामीले अस्ति हेरेका छौँ 9 अध्याय पढ्दाखेरि, 9 अध्यायमा त्यो अत्तल कुण्ड बन्दी गृह जहाँ दुष्टहरू इभन टुडे आज पनि उसले कसैलाई सताउन पाएको छैन। तर ग्रेट ट्रिबुलेसनको बेलामा प्रभु येशू ख्रिस्टले यो दुष्ट शैतानलाई अत्तल कुण्डको चाबी दिनुहुनेछ, ताकि त्यो अत्तल कुण्ड खोलेर त्यो दुष्ट सेनाहरूलाई निकाल्नको निम्ति, ब्याकअपको लागि, किनकि परमेश्वरले मानिसहरूलाई न्याय गर्नको निम्ति दुष्टहरूलाई प्रयोग गर्नुहुनेछ त्यतिखेर, दुष्ट शैतानलाई। ओके, यहाँ पुच्छरले एक तिहाई स्वर्गदूतहरू सोरेर ल्यायो भनेपछि धेरै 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 सोरेर ल्यायो। तर इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि शैतानलाई अझै पनि स्वर्गमा जाने एक्सेस छ है। शैतान अहिले पनि स्वर्गमा जान सक्छ। हामीले पढ्न सक्छौँ 12:10 मा पढ्दा पनि हामी अलिकति थाहा पाउँछौँ होला, यसको हामी अलिकति पछाडि हेर्नेछौँ। अहिले पनि या अनि अयुबको पुस्तक हेर्दा पनि हामी थाहा पाउँछौँ, अयुबको 1 अध्याय र 2 अध्याय हेर्दाखेरि हामी थाहा पाउँछौँ परमेश्वरसँग स्वर्गमा अयुबको बारेमा त्यो दुष्ट शैतान भलाकुसारी गरिरहेको है। त्यसलाई एक्सेस छ, त्यो बस्ने त्यसलाई अनुमति छैन, तर एक्सेस आते जाते त्यसलाई एक्सेस छ। त्यसलाई अन्तिम समयसम्म जब यो बाँधिन्छ तबसम्म चाहिँ त्यसलाई एक्सेस छ आते जातेको। ओके, अब त्यो चाहिँ बालक निल्नलाई एकदम खडा खडा स्थितिमा बालकलाई निल्नको निम्ति मैले अघि तपाईँहरूलाई भने यो शैतानले सृष्टिदेखि नै परमेश्वरको मानिसहरूलाई खेद्दै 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 आएको।
सबभन्दा पहिला कसलाई मार्यो? हाबिललाई मार्यो। किनकि हाबिल कयनद्वारा हाबिललाई मार्यो। त्यहाँ एउटा छोरो मारियो। हाबिल चाहिँ परमेश्वरको आराधना गर्ने आराधक थियो, हाबिललाई मार्यो। त्यस पछाडि पछि कसलाई मार्न खोज्यो? मोसालाई मार्न खोज्यो। सबै 2 वर्षभन्दा मुनिको बच्चाहरू सबैलाई मार्नु भनेर फारोले उर्दी निकाल्यो। अनि त्यतिखेर उसको आमाले 3 महिनासम्म चाहिँ, 2 महिनाभन्दा मुनिको होला, 3 महिनासम्म लुकाएर राख्यो र मोसा त्यसरी बच्यो। अनि त्यस पछाडि अरू कुराहरू इजरायलमा त्यस पछाडि को एउटा बच्चा आउँदै हुनुहुन्थ्यो? येशू प्रभु। यो नेसनबाट, इजरायल चाहिँ इस्रायल जातिबाट एकजना बच्चा आउँदै हुनुहुन्थ्यो, येशू प्रभु। यो बच्चाको खोजीमा थियो, यो बालकको खोजीमा चाहिँ दुष्ट शैतान चाहिँ पुस्तौदेखि वेटिङमा थियो। अनि के भयो जब प्रभु येशू जन्मिनु भयो? त्यतिखेर राजा हेरोदले के उर्दी गर्यो? 2 वर्षभन्दा मुनिको सबै बच्चाहरूलाई मारिदिनु। किन? शैतानले त्यो राजालाई प्रयोग गर्यो, उसले त्यो बच्चालाई मार्न चाहन्थ्यो। शैतानले राजा हेरोदलाई प्रयोग गर्यो अनि हेरोदद्वारा चाहिँ प्रभु येशूलाई बालकको रूपमा मार्न खोज्यो। यो स्त्रीबाट यहाँ हामी पायौँ, त्यो स्त्रीबाट जन्मन लागेको बच्चा भनेको चाहिँ यो इजरायल, यो नेसनबाट, यो यहुदीहरूबाट चाहिँ आएको बालक प्रभु येशूलाई चाहिँ उसले मार्नको निम्ति पर्खेर बसेको थियो। प्रभुलाई धन्यवाद भएको छ, त्यहाँ पनि त्यो असफल भयो। अनि धेरै पटक पछि त प्रभुलाई मार्न सकेन त्यसले, त्यो असफल भएको देख्यो। त्यसले पटक पटक कोसिस गर्यो प्रभु येशूलाई मार्नको निम्ति। क्रुसमा मात्रै होइन, अरू बेला पनि मान्छे उक्सायो। तपाईँहरूले थाहा छ कि छैन, मत्ती 4 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, 4 अध्यायमा दोस्रोचोटि येशूलाई खत्तम गर्नको लागि आयो 40 दिन 40 रात उपवास बसेपछि प्रभु येशू, किनकि प्रभुलाई पतित बनाउनु थियो, किनकि यो डेलिभरेन्सको ठुलो किङ एउटा प्लान थियो, ग्रान्ड डिजाइन, त्यसलाई विफल पार्न चाहन्थ्यो शैतान। किन थाहा छ? हौ यो थ्रु ऊ पनिसमेन्टमा आउँदै थियो भन्ने कुरा उसले जान्दै थियो। अब उसको एन्ड आउँदैछ। अनि त्यही भएर अघि मैले तपाईँहरूलाई भने बाइबलमा नलेखे पनि किन त्यो अदनको बगैँचामा त्यो रुख राखियो? म सोच्दै थिएँ यो पढ्दाखेरि किन राखियो, प्रभुलाई थाहा थियो त हौ आदमले खान्छ, हब्बाले मिस्टेक गर्छ। अनि मैले अघि भने सायद कतै परमेश्वरले यो दुष्टसित जोडी खोल्नको लागि राख्नु भएको हो कि। यो मेरो आफ्नो कुरो है, बाइबलमा भएको कुरो होइन, तपाईँले नपत्याउनुहोस् यसलाई। तर मलाई त्यसो सम्झेर मलाई चाहिँ गजब लाग्यो। ओके, न्यु खोज्नु पर्यो नि, न्यु झगडा गर्नको लागि होइन, न्यु खोज्नु पर्यो। केही त प्रभु न्याय हुनुहुन्छ नि, तपाईँलाई थाहा छ प्रभुले कसैलाई पनि त्यतिकै पनिस गर्नुहुन्न, कसैलाई। प्रभु न्याय सिद्ध हुनुहुन्छ। परमेश्वरले तुरुन्तै किन तिनीहरूलाई नरक तयार गर्नु भएर नपठाउनु भएको? नरक त त्यसको लागि बनाउनु भएको, तर त्यसले अरू ठुलो गल्ती गराउनु। अब चाहिँ ऊ चाहिँ नरक जानको लागि योग्य भयो, दण्डको योग्य भयो, उसले पतित काम गर्यो। अब उसले डिजर्भ गर्छ, यो डिजर्भ गर्छ। यो यस्तो कुराहरू म सोच्दै थिएँ र बडो उत्साहित हुने थिएँ। ओके, अलराइट, त्यसो हो भने, बट I don't know है। प्रभुलाई धन्यवाद होस्, जेसुकै होस्, त्यहाँ रुखमा फल खुवाउन लगाएर त्यसले मैले जितेँ, मैले प्रभुको रचनालाई नष्ट गरेर जितेँ भन्दै थियो। 3:15 पद उत्पत्तिमा आइपुग्दा त झसङ्गै भयो, ए एउटा स्त्रीबाट छोरा जन्मिने रहेछ। अब त्यो स्त्रीको खोजी गर्न थाल्यो, पत्ता लगाए यो त अब्राहमको कुल रहेछ, अनि यो कुलको पछि पर्यो। अनि पछि हुँदा हुँदा अब एउटा बालक जन्मिने रहेछ, हाबिललाई मार्यो, मोसालाई मार्ने कोसिस गर्यो। अनि आएर हामी पछि येशू प्रभु जन्मिनु हुँदाखेरि येशू प्रभुलाई पनि मार्न खोज्यो, यहुदी राजा हेरोदलाई प्रयोग गर्यो। अनि त्यति मात्रै होइन, प्रभु उपवास बसेर भोकाएको बेला उजाड स्थानमा त्यतिखेर पनि आएर 3 चोटि आक्रमण गर्यो। रोटीको बारेमा, दण्डवत गर्ने कुरामा, परमेश्वरलाई ट्रस्ट गर्ने कुराहरूमा, 3टा कुरामा आक्रमण गर्यो। त्यहाँ पनि पतित गर्नु। अनि त्यति मात्रै होइन, तपाईँहरूले हेर्नु भने लुका 4 अध्यायको 28 देखि 30 सम्म हेर्नु भने प्रभु येशूको गाउँले मान्छेहरूलाई उक्साएको छ त्यहाँ शैतानले, नासरतको मान्छेहरूलाई। अनि नासरतको मान्छेहरूले झन्डै एकचोटि प्रभु येशूलाई भिडदेखि ठेलिदिएको झन्डै। त्यतिखेर पनि दुष्टले शारीरिक रूपमा हमला गरेको थियो नासरतको आफ्नो गाउँलेहरूलाई प्रयोग गरेर। त्यति मात्रै होइन, तपाईँहरूले पढ्ने यूहन्ना 7:30 र 8:20 हजुरहरूले हेर्नु भने त्यहाँ पाउनुहुन्छ, मन्दिरमा पनि प्रभु मन्दिरमा, यरूशलेमको मन्दिरमा पनि वचन दिँदै गर्नु हुँदाखेरि मान्छेहरू उठेर झन्डै ढुङ्गा हानेको, तर वरपरकोले उनीहरू चाहिँ वरपरको मानिसले गर्दाखेरि डरले हान्न नसकेको। पटक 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 अन्तिममा चाहिँ सोच्यो, ओके अलराइट, अब चाहिँ क्रुसको प्लान त्यहाँ चाहिँ लगेर यसलाई चाहिँ म चाहिँ खतम गर्छु भनेर क्रुसमा बडो हाँस्यो प्रभु क्रुसमा मर्नु हुँदाखेरि। तर उसलाई के थाहा यही उसको अन्तिम हार हो भनेर। 3 दिनमा प्रभु बौरी उठ्नुभयो, झसङ्गै भयो त्यो त, झसङ्गै भयो नि, झसङ्गै। हालेलुया। छाँगैदेखि खस्यो त्यो त। 3 दिन त पार्टी गर्यो होला है त्यत्रो दूतहरूसित। अब चाहिँ मैले सकाएँ प्रभुको प्लान। यो स्त्री यो यहुदी जातिबाट आएको, यो कुलबाट आएको मैले खत्तम गरेँ भनेर पार्टी मनायो होला, त्यस्तो लाग्छ मलाई। तर 3 दिनमा मृत्युलाई, चिहानलाई, पापलाई जितेर, नरकलाई जितेर प्रभु बौरी उठ्नु हुँदाखेरि ऊ त खङ्ग्रङ्गै खस्यो, खङ्ग्रङ्गै खस्यो। हालेलुया। प्रभुले बिग सरप्राइज दिनुभयो। हार्ट एट्याक आयो होला त्यसको, बोल्न पनि सकेन होला। My goodness, म त जब यो सम्झिन्छु मलाई त कस्तो हुन्छ टेबलै ठट्टाएर है। म त प्रभुको आराधना त्यसरी गर्न मन लाग्छ, गर्छु पनि। प्रभु महान हुनेछ। छक्कै पर्यो त्यो है, त्यो बालकलाई निल्नको लागि वर्षौँदेखिको इन्तजार, पर्खाइ, प्लान, विभिन्न नेसनहरू युज गर्यो यो यहुदीहरूलाई नष्ट गर्नको लागि। अनेकौँ प्रयास गर्यो, अनेकौँ प्रयास गर्यो र पनि सकेन। यो छोरालाई, यो मुक्तिदातालाई नष्ट गर्न सकेन। प्रभु विजय हुनुभयो। हालेलुया। अलराइट, हामी 4 पदसम्म आएर यहाँ सकाएको छौँ। म बोलेको बोलेको छु, 1 घन्टा 10 मिनट जति भइसक्यो म बोलेको, अझै बोल्नुपर्छ मैले। 5 र 6 पद पढ्छु म अब, म होइन तपाईँले पढ्नुपर्छ ल यो त। 5 र 6 पद पढ्नुहोस् त कसैले।
त्यस स्त्रीले सारा जातिलाई फलामको दण्डले शासन गर्ने एउटा छोरो जन्माई। त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लगियो। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो।
ओके, अब हामी त्यसले जति रोक्ने कोसिस गर्दा पनि, अनेक कोसिस गर्दा पनि, यहाँ त्यसको हरेक बावजुद प्रयास, त्यसको इफोर्टको बावजुद पनि यहाँ एउटा मेल चाइल्ड, छोराको जन्म भएको कुरा यूहन्नाले देख्नुहुन्छ। मैले अघि तपाईँहरूलाई भने 12 अध्याय चाहिँ हामी अनन्तको लडाइँदेखि आउने लडाइँसम्मको ठुलो लडाइँको कुरालाई हेर्दैछौँ है। यो पुरै लडाइँलाई हेर्दैछौँ, कसरी परमेश्वरको योजनामाथि त्यसले आक्रमण गर्यो। अनि यहाँ यो स्त्रीले एउटा छोरो जन्मायो। अनि यो छोरो को हो? हामीले स्त्री त पत्ता लगायौँ, यो त यहुदी जाति रहेछ। अनि यो यहुदीबाट, यहुदाको कुलबाट, दाउद वंशबाट आउने मेल चाइल्ड अथवा छोरोको कुरा गरिएको। तपाईँहरू कसैले रोमी 1 अध्यायको 3 पद पढिदिनुहोस् त। रोमी 1 अध्यायको 3 पद मात्रै।
यसरी लेखेको छ, यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो।
अलराइट, अब शरीरको वंश अनुसार चाहिँ, शरीरको वंश अनुसार दाउदको कुलबाट यो छोरो अथवा प्रभु येशू ख्रीष्ट जन्मनु भएको थियो। अनि यहाँ यूहन्नाले कुरा गर्दै गर्नुभएको व्यक्ति अरू कोही नभएर चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यो चाहिँ उत्पत्ति 3 अध्यायको 15 पदको अगमबाणी पूर्ण भएको। त्यहाँ परमेश्वरले अगमबाणी आफै बोल्नुभएको थियो, स्त्रीले एउटा छोरो जन्माउनेछ। अनि त्यहाँ पनि त्यो स्त्री चाहिँ यो होल इजरायल, अब्राहमको कुललाई प्रतिनिधित्व।
मरियम चाहिँ पछि विशेष स्पेसिफिक सेलेक्सन भएको स्त्री हो, तर यो चाहिँ होल एउटा नेसनको कुरो छ, किनकि प्रभु सारा नेसनको लागि आउनुभएको। र यो चाहिँ उत्पत्ति 3:15, यशैया 7:14, 9:6 अनि मिका 5 अध्यायको 2 पद। यशैयाले अगमबाणी बोलेको थियो, परमेश्वर स्वयं आफैले अगमबाणी बोल्नु भएको थियो प्रभु यीशुको बारेमा। यशैयाले यशैया 7:14 अनि 9:6, त्यहाँदेखि मिकाले यो अगमबाणी बोल्नु भएको थियो। अनि त्यो अगमबाणी चाहिँ यहाँ पुरा भएको कुरा यूहन्नाले देख्दै हुनुहुन्छ। भनेपछि मसीह चाहिँ इजरायलबाट आउनेवाला हुनुहुन्थ्यो अनि आउनु भएको छ। अनि दुष्ट शैतानलाई यो थाहा थियो, he knows it, he knows it. त्यही भएर यो स्त्रीको पछि यति साह्रो लागि परेको यो परमेश्वरको प्लानलाई बिगार्नको निम्ति, तर ऊ हमेसा फेलियर भयो। अब हामी पाउँछौँ स्त्रीले जन्माएको छोरोसँग चाहिँ फलामको डन्डाले शासन गर्नेछ, भनेपछि ऊ चाहिँ एज अ किङ हुनेछ। अनि यो किङ चाहिँ यो शासनको बारेमा चाहिँ यूहन्नाले बताउँदै गर्नुभएको, त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माइन्। अनि यो शासन अहिलेसम्म भएको छैन। यो शासन चाहिँ मिलेनियम किङडममा प्रभु येशूले प्रत्येक राष्ट्रहरूमाथि, यो पुरै संसारको राष्ट्रहरूमाथि राजदण्डले शासन गर्नुहुनेछ। त्यो चाहिँ यो ग्रेट ट्रिबुलेसन यो भइसकेपछि सातौं तुरै फुकिसकेको छ, अब आउनै लागेको छ। र यो चाहिँ प्रभु येशू ख्रीष्टले आउँदै गरेको, हामी पनि आउनेछौँ त्यतिखेर स्वर्गदेखि पृथ्वीमा राज्य गर्नको लागि, ख्रीष्टसँग सिंहासन सेयर गर्नको लागि। र त्यतिखेर मिलेनियम किङडममा 1000 वर्षको राज्यकालमा प्रभुले शासन गर्नुहुने हुनेछ। एउटै राजा हुनुहुनेछ सारा विश्वको, अमेरिका, चाइना, रसिया, प्रत्येक कन्टिनेन्टको, सातै महादेशको, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, एसिया, अस्ट्रेलिया सबैको एउटै राजा हुनुहुनेछ त्यो दिन। त्यो 1000 वर्षसम्म हुनेछ। अनि त्यो राजा चाहिँ प्रभु आफै हुनुहुनेछ। कस्तो आनन्दको कुरो हुनेछ है। हामी रेन गर्नेछौँ प्रभुसँग, हामी रेन गर्नेछौँ प्रभुसँग, हामी प्रभुसँग राज्य गर्नेछौँ। त्यतिखेर हामी त्यो राज्यमा जिउनेछौँ। We have hope, हामीसित आशा छ। यो वचन पढ्दाखेरि कस्तो आनन्द लाग्छ मलाई यो वचनहरू बुझ्दै आउँदाखेरि। यो हाम्रो 60, 70, 80, 90, 100 वर्ष कति बाँच्छौँ नि यो खोप्टाङमा, यो ढुवाङमा हामीसित बेटर लाइफ छ। हालेलुया, प्रभुलाई धन्यवाद भएको छ। अनि यसको प्रोफेसीको बारेमा भजन सङ्ग्रहको पुस्तक 2 अध्यायको 7 र 9 यो प्रोफेसी छ, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ मिलेनियम किङडमको बारेमा, 1000 वर्षको शासनमा भजन सङ्ग्रहमा अगमबाणी छ यसको बारेमा। र हामी अलिकति पछाडि पनि हेर्नेछौँ, 10 पदमा पनि भरे हेर्नेछौँ। र हामीले अस्ति पनि हेऱ्यौँ 2 अध्यायमा पनि, 2 अध्यायको 26 र 27मा पनि एउटा मण्डलीको बारेमा त्यहाँ हेरेका छौँ। र पछि हामी 19 अध्यायमा पनि यसको बारेमा प्रष्ट हेर्नेछौँ। र यो छोरो जन्मायो जसले फलामको डन्डाले शासन गर्नुहुनेछ भनेको त्यो चाहिँ मिलेनियम किङडम। अब अर्को कुरा के पढियो भन्दाखेरि त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लग्यो। यो त्यति गाह्रो छैन हामीलाई बुझ्नको निम्ति। प्रभु जन्मिनु भयो र प्रभु आउँदै हुनुहुन्छ 1000 वर्षको शासन गर्नको निम्ति। बिचमा एउटा घटना घट्यो, त्यो चाहिँ प्रभु बौरी उठ्नुभयो। बौरी उठ्नु भएको 40 दिन पछाडि पिताले उहाँलाई स्वर्ग लिएर जानुभयो, स्वर्ग स्थानहरूमा बसाल्नुभयो। अस्ति एफिसीको पुस्तक हामीले पढिसकेका छौँ यसको बारेमा। एफिसीको पुस्तक पढ्दाखेरि हामीलाई राम्रो गरी थाहा भइसक्यो। एफिसीको पुस्तक 2:1-20 पदमा हामीले हेरेका छौँ। परमेश्वरले उहाँलाई बौरी उठ्न हुनु भएर सबैभन्दा माथिल्लो स्थानमा राख्नु भएको छ। अनि त्यही कुरो चाहिँ यहाँ यूहन्नाले बताउँदै हुनुहुन्छ, सिंहासनमा उहाँलाई लगियो, तर उहाँ राज्य गर्न 1000 वर्षको लागि आउनुहुनेछ। त्यो चाहिँ सेकेन्ड कमिङ हो। अब हामी अन्तिम पद पढ्नेछौँ। यो चाहिँ 6। त्यो स्त्री चाहिँ उजाड स्थानमा भागी। इन्ट्रेस्टिङ, यो स्त्री चाहिँ उजाड स्थानमा भागिन् भनेर लेखिएको छ।
र हामीले हमेसा हेरेको कुरा चाहिँ के छ भन्दाखेरि शैतान हमेसा हारेको छ, शैतान सधैँ हारेको छ। ख्रीष्टको जन्ममा पनि शैतान हार्यो, उहाँको पुनरुत्थानमा पनि हार्यो, र शैतानले परमेश्वरको कामलाई कहिले पनि रोक्न सकेन। तर एउटा कुरा बुझ्नुपर्छ, त्यसले हमेसा परमेश्वरको मानिसहरूलाई चाहिँ सताउन छोडेको हुँदैन, निरन्तर सताइरहेको छ। र इस्राएललाई सबभन्दा ठुलो हानि पुर्यायो, अब्राहमको कुललाई सबभन्दा ठुलो हानि पुर्यायो। त्यही भएर यो सङ्कष्टकालीनमा पनि यहुदी जातिहरूलाई चाहिँ सबभन्दा धेरै सताउने छ। त्यही भएर त्यो स्त्री चाहिँ उजाड स्थानमा भागिन् भनेको चाहिँ यो स्त्री चाहिँ ग्रेट ट्रिबुलेसन, महासङ्कष्टको बेलामा शैतानदेखि भाग्नेछ। किन? किन भन्दाखेरि यो शैतानको, एन्टी क्राइस्टको प्राइम टार्गेट, मुख्य केन्द्र चाहिँ एकदमै निशाना चाहिँ यहुदीहरू हुनेछन्। यदि तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूले पाउनुहुनेछ यसको बारेमा। मत्ती 24:15देखि 21सम्म कसैले पढ्नुहोस् त। मत्ती 24:15देखि 21सम्म त्यहाँ प्रभु येशूले बताउनु भएको छ यो भगाइको बारेमा। हालेलुया। 15देखि 21सम्म सर कसैले पढ्नु त, हामीलाई बुझ्नको लागि मात्रै।
यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला।
ओके, एक मिनट। दानिएल अगमवक्ताले पनि अगमबाणी गरेको कुरा हामी पढ्दैछौँ यहाँ, जो प्रभु येशू स्वयं आफैले बताउँदै हुनुहुन्छ। मन्दिरमा उभिएको घृणित थोक एन्टिक्राइस्ट। ओके, अगाडि बढौँ।
तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्।
ओके।
कौसीमा हुनेहरू आफ्नो घरमा भएका सामान निकाल्नलाई तल नझरुन्। खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन आउन्। हाय गर्भवतीहरू र दुध खुवाउनेहरूलाई ती दिनमा! तर हिउँदमा वा सवातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनेकाहरूको निम्ति ती दिन
21सम्म। 21सम्म भयो नि, होइन? ल, ओके। प्रभु येशूले यहाँ यूहन्नाले भन्नुभएको कुरा पनि बताउनु भएको छ। यहाँ यूहन्नाले इजरायल जातिहरू उजाड स्थानतिर भागेको कुरा बताउनु भएको छ भने प्रभु येशूले पनि त्यो महासङ्कष्टकालीनमा जब त्यो घृणित थोक चाहिँ मन्दिरमा देखा पर्छ अथवा एन्टिक्राइस्ट मन्दिरमा देखा पर्छ, तिमीहरू भाग, किनकि त्यो चाहिँ असहनीय हुँदैछ। यहुदामा हुनेहरू पहाडतिर भाग, माथि हुनेहरू तल नझर, तिमीहरू भाग भनेर लेखिएको छ। अनि यहाँ मरुभूमितिर भाग्ने कुरा लेखिएको छ। यो चाहिँ त्यो एन्टिक्राइस्टको समयमा हुनेछ। यहुदीहरू, इजरायलीहरू भाग्नेछ। बडो इन्ट्रेस्टिङ। अब परमेश्वरले कहाँ लुकाउनुहुन्छ थाहा छैन, बाइबलमा लेखिएको छैन, तर म तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताउँदैछु। अब यहाँ हामीले अलिक तल हेर्दै गर्दाखेरि परमेश्वरले लुकाउनु भएको कुरा हामी पाउँछौँ। परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो, 6को अन्तिममा। ओके, त्यो ठाउँ कहाँ हो यूहन्नाले प्रस्टाउनु भएको छैन। तर धेरैचोटि बाइबल अध्ययन गर्दाखेरि बाइबलको विद्वानहरूले के भनेको छ भन्दाखेरि त्यो ठाउँ चाहिँ यर्दन नदीको पूर्वपट्टि र मृत सागरको दक्षिणपट्टि, यर्दनको पूर्वी भाग र मृत सागरको दक्षिण भाग, र त्यो भाग ठुलो फाँट छ है, एकदमै ठुलो। अनि पहाडी नेबो पहाड छ। म आफैले गएर हेरेको त्यो ठाउँ टाढोदेखि, जहाँ कुमरान, हाम्रो दानियल भाइलाई थाहा छ, थियोलोजी पढ्दाखेरि हामी कुमरानको स्क्रोल्सहरू धेरै पढ्नुपर्ने हुन्छ। त्यो कुमरानमा गएर म त्यो कुमरानको ओडारहरू पनि हेर्ने मौका पाएको थिएँ। त्यहाँदेखि पारिपट्टि त्यो चाहिँ वास्तवमा मोआबीहरू, अम्मोनीहरूको देश हो।
अनि त्यतिखेर धेरैले यो मान्छ कि यो समयमा परमेश्वरले यो यहुदीहरूलाई, यो इजरायलीहरूलाई, यो आफ्नो मानिसहरूलाई चाहिँ त्यो ठाउँमा, त्यो मरुभूमिमा लुकाएर राख्नुहुनेछ। किनकि यसको बारेमा पनि दानियलले कुरा गर्नुभएको छ। दानियलको पुस्तक 11 अध्यायको 40 र 41 कसैले पढ्नुहोस् त। हालेलुया।
यसो लेखिएको छ, अन्तको समयमा दक्षिणका राजाले उसँग लडाइँ गर्नेछन् र उत्तरको राजा रथहरू, घोडचढीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी झैँ आउनेछ। उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ, ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। धेरै देशहरूको पतन हुनेछ, तर एदोम, मोआब र अमोनका अगुवाहरू चाहिँ उसको हातबाट बचाइनेछन्।
ओके, यो अन्त्यको दिनमा दानियलले पनि अगमबाणी गर्नुभएको, देख्नुभएको दर्शन चाहिँ ठ्याक्कै यूहन्नाले देख्नुभएको दर्शन सेम हो। र त्यतिखेर उत्तर र दक्षिणबाट 10वटा राष्ट्रहरूले इजरायललाई आक्रमण गर्नेछ, अघि हामीले हेऱ्यौँ। तर कुन ठाउँ चाहिँ सीमित रहने रहेछ, कुन ठाउँ बचाइने रहेछ भन्दाखेरि यर्दन नदीदेखि पूर्वको भाग र मृत सागरदेखि दक्षिणको भाग, यो ठाउँ चाहिँ त्यो समयमा, पुरानो समयमा चाहिँ को को बस्थ्यो भन्दाखेरि अम्मोनीहरू, मोआबीहरू, एदोमहरू बस्ने गर्थ्यो। जब मिश्रदेखि इजरायलहरू आउँदै गर्दाखेरि कनान देशमा यो बाटो भएर आउँदाखेरि त्यो ठाउँहरूमा चाहिँ अम्मोनी, मोआबी र एदोमीहरू बस्ने गर्थे। अनि यो ठाउँ चाहिँ सुरक्षित रहन्छ भनेपछि यो पदलाई हेरेर धेरैले यो अड्कल काटेको छ कि परमेश्वरले इजरायलीहरूलाई त्यतिखेर यो भूमिमा, यो मरुभूमिमा, यो मरुभूमिको ठाउँ हो प्रियहरू। यहाँ अहिले एदोमीहरू छैन, अहिले मोआबीहरू छैन, अहिले तिनीहरू छैन त्यहाँ, अर्कै देश छ त्यहाँ त। अहिले के अरे इजरायलदेखि पूर्वपट्टि त जोर्डन देश छ, अहिले त जोर्डन भनिन्छ त्यो देशलाई। जोर्डन र इजरायली सिमानामा छ। यर्दन नदीको आधी भाग चाहिँ यता इजरायलमा पर्छ, आधी भाग चाहिँ उता जोर्डनमा पर्छ। अनि अहिले यो ठाउँहरू चाहिँ जोर्डन देशमा पर्छ। त्यसैले गर्दाखेरि तर यूहन्नाले त्यतिखेरको कुरा गर्दै हुनुहुन्छ। भनेपछि यो इलाका जहाँ एमोनी, अम्मोनी, एदोमी, मोआबीहरू बस्थ्यो, त्यो ठाउँ चाहिँ सुरक्षित रहेछ भनेपछि प्रेज the Lord. मलाई लाग्छ त्यही आसपासमा प्रभुले यो व्यक्तिहरूलाई लुकाएर राख्नुहुन्छ। अब प्रकाशको पुस्तक हामी अध्ययन गर्दै जाँदाखेरि मलाई लाग्छ कति कुराहरू त तपाईँको टाउकोदेखि माथि माथि पनि उडेर जाँदै होला, बुझ्न पनि गाह्रो पनि भएको होला है, के भनेको के भनेको, किनकि के के हो के के हो है। तर जति पनि पक्रिनु सक्नुहुन्छ, नो टेन्सन, टेन्सन नलिनुहोस्, सबै पक्रिनु पर्दैन, तर केही कुरा पक्रिनु भने भेरी गुड, राम्रो हो है। यो सबै तपाईँले पक्रिनु भएको छ भने मलाई आशा पनि छैन, तर केही कुरा पक्रिनु भयो भने भेरी गुड, म एप्रिसिएट गर्छु। डिटेलमा म आउने समय प्रकाशको पुस्तकमा पनि म अहिले तपाईँहरूसित सेयर गर्दैछु। अलराइट, अब कति दिन परमेश्वरले लुकाउनु हुने रहेछ? मेरो आवाज सुन्दै हुनुहुन्छ? यहाँ इन्टरनेट अनस्टेबल छ।
अब चाहिँ रोकिराख्नु भएको रहेछ।
हेलो,
हजुर सुनिँदैछ दाजु, बोल्नु त। कहाँ पुग्यो फेरि आवाज?
रोक्यो रोक्यो, फेरि रोक्यो रोक्यो, कहाँ पुग्यो पुग्यो अब। हेलो,
आराम गर्न जानुभयो, अब आउनुहुन्छ होला। फोटो मात्रै देखियो त।
अहिले आयो?
आयो दाजु, आयो।
ल, आवाज आउँदा हामी आठवटा मात्रै, आठजना मात्रै भएछौँ है। यस्तै हो कि बोलाइएको धेरै हुन्छ, छानिएको कम्ती हुन्छ भनेको यही हो। हामी के छानिएकोमा सुशान्त पनि परेको छ है। ए विराज पछाडि रहेछ, ल 9जना रहेछौँ। ओके, अब
यहाँ पनि हात उठाउँदैछ यहाँ शर्मिला तामाङ।
अल्ट्रा बुस्ट बिर्सिहाल्छु म, आज चाहिँ अल्ट्रा बुस्ट गर्छु म यो मेरो इन्टरनेटलाई। अब यहाँ हामीले हेरेको चाहिँ यो भागेको यो लुक्ने यहुदी जातिलाई 1260 दिनसम्म चाहिँ परमेश्वरले पोषण गर्नुहुनेछ। यहाँ लेखिएको छ त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी भनेको चाहिँ यो यहुदी जातिहरू भागी। साह्रै कालो आएँ हो म त, अलिक गोरै हो मान्छे, लाइट बाला बाला हो। के भएको, म त्यति काले त होइन, प्रभुले यति राम्रो बनाउनु भएको मान्छे। ल त्यो चाहिँ बालेको उज्यालो आउँथ्यो नि, यसले त झन् छाया पारेर कालो आएको नि, त्यो पनि बालौँ त। Okay, alright, thank you very much. Okay, त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण भयो। भनेपछि चाहिँ 1260 दिनसम्म परमेश्वरले यो मानिसहरूलाई, यो जातिलाई सुरक्षित राख्नु हुँदो रहेछ। अनि अस्ति नै हामीले हेरिसकेका छौँ, यो 1260 दिन भनेको चाहिँ 3.5 वर्ष हो। 30ले तपाईँले डिभाइड गर्नु भने ठ्याक्कै 42 महिना हो, 42 महिना हो। यो चाहिँ 3.5 वर्षको समय अवधि हो। अनि यो चाहिँ महासङ्कष्टकालीनको अवधि हो। यो स्त्रीलाई परमेश्वरले 1260 दिनसम्म पालन पोषण गर्नुहुन्छ भनेको चाहिँ यो पुरै एन्टिक्राइस्टले शासन गर्ने अवधि हो। 42 महिना हुन्छ 30ले डिभाइड गर्यो भने। अनि यो चाहिँ 3.5 वर्षको वर्ष हो। अस्ति पनि हामीले यसको बारेमा हेरेका छौँ 11 अध्यायमा पनि, 11:2 र 3 दुईटा साक्षीको सेवाकाई पनि यति नै बेला हुन्छ, यही समयहरूमा हुन्छ। दुईटा साक्षीको सेवाकाई पनि 3.5 वर्ष 42 महिना हुन्छ। ओके, यो चाहिँ सङ्कष्टकालीनको समयभरिमा परमेश्वरले आफ्नो जातिहरूलाई, आफ्नो मानिसहरूलाई सुरक्षित राख्नुहुने कुरा चाहिँ यूहन्नाले देख्नु भएको छ। त्यो ठाउँमा सुरक्षित, इभन त्यहाँ लडाइँहरू हुन्छन्, तर आफ्नो मानिसहरूलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ। र म यहाँ आइपुगेर आजको पाठ मैले सकेँ। आजको पाठमा अजिङ्गर, स्त्री, नयाँ बालक उजाड स्थानमा भागेको भनेपछि हामीलाई प्रश्न भयो, यो यहुदीहरू हुन्, यो इजरायलीहरू हुन्, र अब यो भागेकोहरू चाहिँ को हो त? एउटा प्रश्न तपाईँहरूसित हुनुपर्छ मेरो ख्यालमा, किनकि यहुदीहरूले त प्रभुलाई इन्कार गरेका थियो। अब यो यहुदीहरूलाई त परमेश्वरले 3.5 वर्षसम्म खुवाउनु हुँदैन, किनकि यो यहुदीहरू त भागेको थियो त। यो यहुदीहरू त या त परमेश्वरले त यो यहुदीहरू त राम्रो यहुदी भन्ने कुरा बुझ्छौँ। म तपाईँलाई यदि प्रश्न नभए पनि प्रश्न उब्जाइदिन्छु, यो यहुदी को हो? यहुदीहरू, यो स्त्री त यहुदी भनेर बुझ्यो त्यतिखेरको समयमा, तर को हुन्? र तपाईँहरूले एकजनाले 11 अध्यायको 13 पद पढिदिनुहोस्।
प्रकाश 11:13।
ती छेउमै छ।
त्यही घडी ठुलो भूकम्प गयो र सहरको दशौं भाग ढल्यो र भूकम्पमा 7000 मानिसहरू मारिए। अरू बाँचेकाहरू डराए र स्वर्गका परमेश्वरलाई महिमा दिए।
ओके, त्यो दुईटा साक्षीको प्रचारले गर्दाखेरि धेरै यहुदीहरू प्रभुमा फर्किनेछ। त्यो यहुदीहरू जो यो भागेको स्त्री प्रभुले 1260 दिनसम्म सुरक्षित राख्नु हुनेछ भन्ने समूह चाहिँ त्यो यहुदीहरू हुन्। अनि कसैले अन्तिम रोमी 11:26 पढिदिनुहोस्, यसको बारेमा त्यहाँ पनि छ। रोमी 11:26। ओके, म पढ्छु। यसरी सारा इस्राएलको उद्धार हुनेछ, जस्तो लेखिएको छ, उद्धार सियोनबाट आउनुहुनेछ, उहाँले याकूबबाट अधर्म हटाउनुहुनेछ।
यहाँ लेखिएको छ, यो अगमबाणी हो, सारा इस्राएलको उद्धार हुनेछ। अब यहाँ सारा भनेको चाहिँ कम्प्लिट टोटल इजरायल होला नहोला मलाई थाहा छैन, तर यो चाहिँ त्यतिखेर त्यो समयमा महासङ्कष्टकालीनमा सारा इस्राएलको उद्धार हुनेछ, धेरै यहुदीहरू बचाइनेछ। यो चाहिँ जो भागेको स्त्री हामीले हेर्दैछौँ, त्यतिखेर यूहन्नाले बताउँदै गर्नुभएको चाहिँ त्यो दुईटा साक्षीद्वारा, अनि त्यहाँ अरू पनि छन्, 1,44,000हरू पनि छन्, त्यो पनि हामीले बिर्सिनु हुँदैन। ती 1,44,000 साक्षीहरू पनि छन् त्यहाँ, त्यो दुईटा साक्षीले पनि प्रचार गरेका छन्। र त्यतिखेर चाहिँ त्यो यहुदीहरू बाँचेका, प्रभुमा फर्केका यहुदीहरू हुन् यी यहुदीहरू, जसलाई परमेश्वरले 3.5 वर्षसम्म यो कठिन परिस्थितिमा पनि त्यो ठाउँहरूमा सुरक्षित राख्नुहुनेछ। ओके, म यहाँ यसो भन्दै आजको पाठलाई समाप्त गर्दैछु। अब 1.5 घन्टा भएछ कन्टिन्यू है। तपाईँहरूलाई म समय दिन्छु, केही आशिष बाँडचुट छ भने 2-2 मिनट धेर नली, अथवा केही प्रश्न जिज्ञासा छ भने पनि तपाईँहरू सोध्न सक्नुहुन्छ। म चाहिँ पानी पिउनु पर्यो।
यो अघि 7वटा शिर र हामीले 10वटा सिङ चाहिँ हामीले 7 देश र 10वटा देश बुझ्यौँ होइन?
ज्यू ज्यू।
अनि तल त्यो 7वटा मुकुट छ नि, त्यसको चाहिँ के हो?
7वटा मुकुट, 7वटा शिर, 7वटा मुकुट, 7 चाहिँ एउटै हो। 7वटा देश, 7वटा राजा। मुकुटले राजा देखाउँछ 7वटा देशको।
ओके।
यसमा एउटा थोरै कुरा मलाई जोड्न मन लाग्यो। यो पद आज पढेको अनुसार अहिले यसको चाहिँ लगभग हामीले संसारमा हेर्ने भने पनि अस्ति केही सायद केही एक वर्ष होला 7वटा देशहरूको गठन भइसकेको थियो। त्यसमा फेरि 3वटा देश थपेर G10 भनेको छ, 3वटा पछि थपेको छ। तीमध्ये साउथ अफ्रिका, इन्डिया र अस्ट्रेलिया थपेर यो 10वटा देश बनाएको छ। कतिपय व्यक्तिको बुझाइअनुसार अब यही पद आज हामीले पढेको यो प्रकाशको 12 अध्याय अनुसारको यी नै 7वटा प्लस 3वटा गरेर 10वटा बनाएको छ, यही देशहरू हो भनेर पनि भनिएको छ। कतिलाई थाहा छ होला। र अर्को एउटा कुरा म तपाईँलाई भन्छु, अस्ति हामीले जुन पढेको थियौँ दुईवटा साक्षीको बारेमा, मैले व्यक्तिगत रूपमा त दुईवटा साक्षी चाहिँ कन्फर्म यही हो भन्ने कुरा मैले पत्ता लगाएँ। एउटा त अस्ति हामीले एलिया भन्ने कुरा धेरैकोबाट आयो। अर्को एउटा चाहिँ अगमवक्ता को रहेछ भन्दाखेरि मैले यही बाइबलमा चाहिँ स्पष्ट रूपमा मैले भेटेँ, यो स्वयं यो प्रकाशको पुस्तक लेख्ने यूहन्ना नै रहेछन् मेरो विचारमा है, मैले बाइबल अनुसार। अनि त्यो कहाँ लेखेको छ भन्दा 10 अध्यायको 11 पदमा, 10 र 11 पढ्यौँ भने त्यहाँ देखिन्छ।
होइन, यूहन्ना होइन भाइ, किनकि यूहन्ना त खुद यो दर्शन देख्ने व्यक्ति हो र यूहन्ना चाहिँ होइन। यदि हामीले यूहन्ना आफै फेरि दुई ठाउँमा भयो भने त यूहन्नाले त यो हुँदै गरेको घटना देख्दैछ। यूहन्नाले कसरी आफै स्वर्गमा पनि आफै फेरि त्यो साक्षी भएर पनि यूहन्ना यो 10 अध्याय चाहिँ यूहन्नाको सेवाकाईको बारेमा हो। अस्ति तपाईँ त्यो पाठ गर्दै गर्दाखेरि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, हामीले त्यसलाई डिटेलमा हेरेको छौँ। त्यो चाहिँ यूहन्नाको आफ्नो प्रोफेटिक मिनिस्ट्रीको सेवाकाईको बारेमा लेखिएको, तर त्यो साक्षी होइन। त्यो 11 अध्यायको साक्षी चाहिँ डिफ्रेन्ट अर्को दुई व्यक्ति हो।
मैले यसरी बुझेको
तर यो हजुर
अन्तिममा यो जुन चरपत्रको मुठो लिएर उनले खाएको छ, अनि अन्तिममा यूहन्नालाई एउटा आवाज आएको छ कि यो तिमीले ल्याएर खाऊ, किनभने तिमीले फेरि पनि यहाँ यसरी भन्छ धेरै मानिसहरू, जातिहरू, भाषाहरू, राजाहरूका विषयमा फेरि अगमबानी बोल्नुपर्नेछ भनेको कारणले गर्दाखेरि त्यसपछि सायद यूहन्नाले अगमबानी बोलेको कुरा हामीले पाएनौँ। त्यस कारणले मेरो विचारमा, मैले मेरो बुझाइमा अहिले त्यही यूहन्ना हो भन्ने म आफ्नो व्यक्तिगत बुझाइ त्यसरी बुझेको।
किनकि यूहन्ना मर्यो शरीरमा, 100 एडीतिर आएर यूहन्ना शरीरमा मर्यो र यूहन्नाको सेवाकाई, यूहन्नाले सेवाकाई गर्यो। त्यतिखेर उसले अगमबाणीहरू बोल्यो। यूहन्नाले आफ्नो मिनिस्ट्री विभिन्न 7वटा मण्डलीहरूमा गर्यो र उसको पत्रहरू, सुसमाचारको पत्र, अरूवटा 3वटा पत्र र प्रकाशको पुस्तक र चार्ट आयो।
र यूहन्ना चाहिँ, यूहन्नाको सेवाकाईको समय कतिखेर रह्यो भन्दाखेरि जतिखेर यो पत्रहरू लेखिँदै थियो पहिलो शताब्दीतिर जब मण्डली वृद्धि थियो त्यतिखेर भएको। अनि यूहन्ना चाहिँ फिजिकल्ली मर्यो। अनि बाइबलमा पुरानो करारमा कहीँ पनि हामी यूहन्नाको बारेमा कुनै पनि रेफरेन्स पाउँदैनौँ। 10 अध्यायमा चाहिँ यूहन्नाले आफ्नो सेवाकाईको बारेमा, आफ्नो प्रोफेटिक मिनिस्ट्रीको बारेमा, पञ्चदलीय सेवाकाईहरू छन्, त्यसमध्ये यूहन्नाको आफ्नो अगमवक्ताको सेवाकाईको बारेमा पाएको जिम्मेवारीहरू र कुराहरू लेखिएको हो। अनि यूहन्ना चाहिँ फिजिकल्ली मरेको छ, ऊ चाहिँ गाडिएको छ, उसको चिहान छ, ऊ मर्यो, फिजिकल्ली मर्यो। तर दुईटा साक्षी जो आउँदैछ र कहीँ पनि त्यस्तो सपोर्ट पाउँदैनौँ हामी जो फेरि ऊ जिउँदो भएर आउँछ भनेर। ऊ त यूहन्ना त हामीसँगै ऱ्याप्चर हुन्छ, हामीसितै ऱ्याप्चर हुनेवाला छ, किनकि यूहन्ना पनि अहिले मरेकोहरू बिचमै छन्, उनीहरू चाहिँ ती सुति गएकोहरूको भित्रै पर्छ। अनि यूहन्नाले देख्दै गरेको चाहिँ अरू कोही सेकेन्ड पर्सन देख्दैछ यूहन्नाले। यूहन्ना देख्ने व्यक्ति फर्स्ट पर्सन हो र सेकेन्ड पर्सन चाहिँ अर्को व्यक्ति, किनकि यूहन्ना खुदले त आफूलाई त देखेको होइन त्यो त, किनकि बाइबलमा कहीँ पनि हामी रेफरेन्स पाउँदैनौँ। र उसको मृत्यु त अरू मानिस जस्तै भयो, उसको चिहान छ। हामीले एलिया किन होइन भन्यौँ? एलियालाई किन भन्दाखेरि एलिया र मोशा, मोशा एज अगमवक्ता थियो र उसको मृत्यु रहस्यमय छ, उसको मृत्यु रहस्यमय छ र मोशा होला कि भन्ने एउटा कुरो छ, अनि एलिया पनि होला कि भन्ने, किनकि दुइटै व्यक्तिहरूको एकदमै रहस्यमय छ र यिनीहरू प्रभु येशू ख्रीष्ट डाँडामाथि उहाँको मुहार परिवर्तन हुँदा पनि मोशा र एलिया दुवै आएको थियो स्वर्गदेखि, त्यहाँ रेफरेन्स छ। यिनीहरू दुवै दुई व्यक्ति स्वर्गदेखि आएको थियो र आउने कुराहरूको बारेमा प्रभुसँग छलफल भएको थियो त्यो डाँडामा। अनि यूहन्ना, पत्रुस र याकुब साक्षी भएको थियो। त्यसैले गर्दाखेरि जहाँसम्म क्लोज चाहिँ हामीले मोशा र एलिया नै पाउँछौँ। यूहन्ना चाहिँ तपाईँ र म जस्तै उसको चिहान छ, ऊ मर्यो, ऊ नर्मल डेथमा मर्यो। 12 चेलाहरूमध्ये यूहन्ना चाहिँ नेचुरल डेथबाट मर्यो। यद्यपि उसलाई मार्नको निम्ति पहिला प्रयत्न गरियो भन्छ, तेलमा पनि डुबाइयो अरे भन्छ, के के एउटा हिस्ट्रीहरू छ होइन दानियल भाइ? तेलमा पनि डुबाइयो उसलाई मार्न, तर ऊ मरेन।
यस।
अनि पछि ऊ चाहिँ एउटा नेचुरल डेथ जस्तो अरू मान्छे मर्छ त्यसरी नै मर्यो 12 चेलामा, अरू चाहिँ सबै शहीद भएर मर्यो भनेर भनिएको छ। त्यसैले उसको चिहान छ, ऊ मरेको छ, ऊ अहिले पनि चाहिँ ऱ्याप्चरको पर्खाइमा छ ऊ पनि, जस्तो हामी पनि ऱ्याप्चरको पर्खाइमा छौँ। अनि त्यसैले गर्दाखेरि यूहन्ना चाहिँ होइन, हामीले 10 अध्यायलाई लिएर यूहन्ना हो भन्छौँ भने त्यो चाहिँ गलत बुझाइ हुन जान्छ। त्यसैले गर्दाखेरि एनिवे जो होस् दुईजना आउँछ त्यतिखेर हामीले बुझ्नुपर्ने त्यति कुराहरू। तर बाइबलबाट धेरै पदहरू हामीले अस्ति खोजेर हेर्दा र धेरै स्वभावहरू हेर्दाखेरि चाहिँ मोशा र एलिया चाहिँ धेरै कुराहरूबाट हो भनेर लेखिएको छ। अनि मैले अस्ति भने पवित्र आत्माले प्रकाशहरूलाई हिडन राख्नु भएको छ, समयमा समयको पूर्णता आएपछि ती कुराहरू प्रस्तुत हुनेछ। मैले अस्ति नै भने त्यही भएर दुष्ट शैतान कति धेरै ती कुराहरूलाई खारेज गर्नको लागि पछि परेको थियो। किन मरियमको नाम लेखिएन? मरियम नासरतमा हुने मरियमबाट चाहिँ फल्नाको छोरी मरियमबाट पवित्र आत्माद्वारा गर्भधारण भएर प्रभु येशू जन्मिनु हुनेछ भनेर यशायाहले अगमबाणी गरेको भए, मिकाले अगमबाणी गरेको भए अझ सजिलो हुन्थ्यो बुझ्नको लागि। तर किन लेखिएन? त्यहाँ किन लेखियो एकजना इमानुएल जन्मिनेछ एउटा कन्याबाट, कन्या मात्रै भनियो किन? परमेश्वरले धेरै प्रकाशहरूलाई हिडन राख्नुभयो, किनकि उहाँको प्लानलाई उहाँले लानु थियो। किनकि दुष्ट एक्टिभ छ, काम गर्छ भनेर। अब यो दुईटा साक्षी मोशा र एलिया हो भने त्यतिखेरै एलियालाई मार्ने थियो, त्यतिखेरै एलियाको पछि पर्ने थियो, त्यतिखेरै मोशाको पछि पर्ने थियो। किनकि परमेश्वरले कैयौँ कुराहरूलाई उहाँको आफ्नो प्लान अनुसार रिजर्भ गर्दै राख्नु भएको छ र हामी यो उहाँको महानतालाई सम्झिनु मात्रै पर्छ। ओके, हुन्छ, यो पनि एउटा इनपुट हो, हाम्रो शालिक भाइले निकाल्नु भएको एउटा इनपुट हो। हामी यस्ता इनपुट मान्नुपर्छ, हुन सक्ला कि भन्ने एउटा। धन्यवाद भाइलाई। अरू केही छ? छैन?
छैन।
ल ल हुन्छ, हामी अन्तिम प्रार्थना गरेर छुटौँ र हामी बुधबार भेट्नेछौँ।
सुशान्त?
हजुर।
सुन्दैछौ तिमीले? बन्द नगर, गफ गरौँ।
सुन्दैछु।
ओके, गुड। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। कालान्तरदेखि, पुस्तौँ पुस्तौँदेखि तपाईँले आफ्नो योजनालाई सधैँ स्थिर राख्नको लागि, तपाईँको धार्मिकतामा तपाईँ उभिराख्नको लागि कसरी आफ्ना कुराहरूलाई तपाईँले लिएर आउनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँलाई प्रेम गर्छौँ, हामी तपाईँलाई आदर गर्छौँ प्रभु। धन्यवाद। यी जातिहरू, यहुदीहरूलाई हामी तपाईँको नाउँमा आशिष बोल्दछौँ, किनकि यिनीहरू चाहिँ अब्राहमका कुलहरू हुन्। प्रभु, तपाईँले आफ्नो करारलाई त्यो अन्तिम दिनसम्म पनि तपाईँले सम्झनुहुनेछ। तपाईँले अब्राहमसित गर्नुभएको करारलाई त्यो एन्टिक्राइस्ट, त्यो दुष्टको राज्यकालसम्म अनि अन्तिम लडाइँसम्म तपाईँले स्थिर राख्नुहुनेछ। तपाईँ प्रतिज्ञाको पूर्ण गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ ढाँट्नुहुन्न, तपाईँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा आजको पाठबाट हामीले हेरेका छौँ। किनभने तपाईँले अब्राहमसित गर्नुभएको प्रतिज्ञा र करारमा तपाईँ स्थिर रहनुभएको छ। अनि प्रभु, इजरायलीहरू बाँच्नेछन्। हामी यो आशिष बोल्छौँ त्यो जातिको लागि। र त्यसै गरी हाम्रो देशको लागि प्रार्थना गर्छौँ प्रभु। जसरी इजरायल बाँच्छन्, हाम्रो देश पनि बाँचेको छ प्रभु। हामी यो देशको लागि पश्चाताप गर्छौँ। जसरी त्यो यहुदीहरू बाँच्छन् प्रभु, तपाईँले हामीलाई नेपालमा राख्नुभएको छ, हामीलाई यहुदीहरूसित कलमी बाँध्नु भएको छ र त्यो अनुग्रह गर्नुभएको छ। त्यसै गरी यो देश पनि बाँचेको छ बाउ। यो देशमा ठुलो काटनी भएको छ। अब त ठुलो झरी पठाउनुहोस् प्रभु, अब ठुलो आगो पठाउनुहोस्, ठुलो भरपुरी खनाउनुहोस् पिता। येशूको नाममा म माग्छु, किनकि प्रभुले भन्नुभएको छ, जेसुकै मेरो नाउँमा माग, त्यो पिताले दिनुहुनेछ। प्रभु, म आज माग्दैछु ठुलो झरी यो देशको लागि। इटर्नल होप चर्चमा ठुलो झरी चाहिएको छ प्रभु। म यहाँ नयाँ पुस्ता देख्न चाहन्छु प्रभु, ठुला कामहरू देख्न चाहन्छु। चिन्ह, चमत्कार, छुटकारा, चङ्गाइहरू दिएको कामहरू 10 गुणा बढेर गएको छ प्रभु, 10 गुणा। खेतालाहरू 10 गुणा बढेर गएको छ। म एउटा खेताला, म जाँगरिलो खेताला बन्नेछु। मलाई चलाउनुहोस्। म अल्छे खेताला होइन। हामी प्रत्येक आज जो छौँ, हामी सबैलाई खेताला बनाउनुहोस्, लुका 10:2 अनुसार। धन्यवाद, येशूको नाम, आमेन। हस्, सबैलाई जय मसीह।
जय मसीह।
हस्, आजको पाठ
सबैजना जय मसीह।